ओके, सबैलाई गुड मर्निङ एन्ड शुभ प्रभात। आज म फेसबुक र टिकटकमा एकै लाइभ आएको छु। आजको कक्षा हामीले अलिकति ढिलो स्टार्ट गरेर प्लान नै गरेर साधारणतया बिहानको 5 बजे नेपाली समयअनुसार बिहानको 5 बजे हाम्रो कक्षा स्टार्ट हुन्छ, तर आजको लागि 5:30 बजे गरेर टेक्निकल अरेन्जमेन्ट गरेर आज म यहाँ लाइभमा आएको छु। क्लासमा प्रवेश गर्नुभन्दा अगाडि यति धेरै माया दिइरहनु भएको छ चारैतिर सोसियल मिडिया प्लेटफर्ममा, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी टिकटकमा अहिले धेरै साथीहरू हरेक मिनट मिनटमा जोडिने हुनुहुन्छ। How wonderful is that. हाम्रो बुझाइमा तपाईँहरू हामीसँग जस्ट यत्तिकै जोडिनु भएको होइन, तपाईँहरूलाई पक्कै पनि हाम्रो कन्टेन्टले प्रभाव पारेर तपाईँहरूले केही नयाँ चिज सिकेर अथवा तपाईँलाई फाइदा हुन्छ भन्ने अनुभूति भएर जोडिनु भएको, तपाईँको विश्वासका लागि पनि धन्यवाद छ। हामीले पोस्ट गर्ने भिडियोहरू आरामले हेरिरहनु भएको छ। हिजो मात्रै पोस्ट गरेको एउटा भिडियो एङ्कल स्ट्रेन्थमा कसरी काम गर्ने भन्ने खालको भिडियो थियो। त्यसमा तपाईँहरू 57,000 भन्दा बढीले हेर्नुभयो एकैचोटि है। हामी त एकदम भाव विभोर छौँ। त्यही हौसला, त्यही सद्भाव र तपाईँहरूको चाहिँ पोजिटिभ कमेन्ट्सहरू हेरेर, तपाईँहरूको त्यो इन्क्विजिटिभनेस हेरेर तपाईँहरूलाई कति कति मनमा प्रश्नहरू रहेछन् योग अभ्यास सम्बन्धी, त्यसकै कदर गर्दै हामी आज लाइभ आएका छौँ। अब हामी कुरालाई छोट्याउँदै आजको कक्षामा हामी मेडिटेसन र सँगसँगै केही सूक्ष्म व्यायामहरूलाई कभर गर्नेछौँ, जुन हरेक उमेर समूहका व्यक्तिहरूले गर्न सक्नुहुन्छ। तपाईँको घरमा बालबालिकाहरू छन्, तपाईँ आफै हुनुहुन्छ, सिनियर सिटिजन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, बा आमा हजुरबा हजुरआमा सबैको मोबिलिटीका लागि, सबैको स्वास्थ्यलाई सबल बनाउनको लागि अनि आत्मिक शान्तिको लागि हामी आज योग अभ्यास गर्नेछौँ सँगै। कति लामो समय जान सकिन्छ we will see. तर अब without further delay let's start. तपाईँहरू सबैले आफूलाई सजिलो आसनमा व्यवस्थित गर्नुहोस्। सकिन्छ भने यसरी पद्मासनमा बस्नुहोस्, सकिँदैन भने एकदम सजिलो तरिकाले सुखासनमा बस्नुहोस् अथवा अर्ध पद्मासन लगाउनुहोस्। दाहिने खुट्टा माथि लगाएर गर्दा पनि भयो, देब्रे खुट्टा माथि लगाएर गर्दा पनि भयो। यसरी बस्न पनि गाह्रो छ भने यसरी वज्रासनमा बस्नुहोस् है। जसरी कम्फर्टेबल हुन्छ त्यसरी बस्नुहोस्। योगा म्याट छैन केही फरक पर्दैन, जहाँ सजिलो हुन्छ त्यहाँ बस्नुहोस्। ओछ्यानमै हुनुहुन्छ, ओछ्यानमा अझै तपाईँको निन्द्रा खुलिसकेको छैन भने अलिकति आफूलाई घचघच्याउनुहोस्, बिस्तारै उठ्नुहोस्, ओछ्यानमै बस्नुहोस् है त। ल सुरु गरौँ। अब म चाहिँ यसरी पद्मासनमा बसेर ध्यान गर्न प्रिफर गर्छु। ढाड गर्दन सिधा बनाउनुहोस्। जहिले पनि हामी ध्यानमा बस्दाखेरि हाम्रो स्पाइन स्ट्रेट हुनुपर्छ। त्यो अगाडि आँखा कोमल बन्द गर्नुहोस्, आँखा कोमल बन्द गर्नुहोस्। हातलाई ध्यानमा ज्ञान मुद्रा, बुढी औँलाको टुप्पामा चोर औँलाले हल्का छुनुहोस्, घुँडामा राख्नुहोस्। रिल्याक्स तरिकाले हात धेरै लामो गरेर पनि झार्नु पर्दैन, अलिकति एल्बोलाई बेन्ड गर्नुहोस्। आफूलाई सजिलो महसुस गराउनुहोस्, एकदमै सजिलो महसुस गराउनुहोस्। शरीरमा असजिलो अनुभव नहोस्, मन खुसी बनाउनुहोस्, शान्त राख्नुहोस्। मनको प्रसन्नता तपाईँको मुहारमा झल्कियोस् है। मनलाई खुसी बनाउनुहोस् र मनको खुसी मुहारमा झल्कियोस्। अब मैले भनेको कुरा एकदम ध्यान दिएर सुन्नुहोस्। मैले हजुरहरूलाई आँखा खोल्नुहोस् भनेर निवेदन नगरुन्जेलसम्म कृपया आँखालाई बन्द नै राख्नुहोला। अब बिस्तारै नाकबाट गहिरो श्वास भरौँ अनि नाकबाटै गहिरो श्वास छोडौँ है। नासिकाबाट गहिरो श्वास भर्ने, नासिकाबाटै गहिरो श्वास छोड्ने। फेरि एकपटक।
श्वास प्रश्वासलाई सामान्य राख्नुहोस्। टिकटक लाइभमा यो कक्षा नै मैले लाइभमा देखाएको आज पहिलो अनुभव पनि भएको हुनाले तपाईहरुलाई श्वास प्रश्वास सम्बन्धी केही साधारण तर निकै महत्त्वपूर्ण विधिको बारेमा बताउन चाहँदैछु। ध्यान दिएर सुन्नुहोला, किनभने धेरै व्यक्तिहरूसँग जोडिएर योग अभ्यास सँगै गर्ने क्रममा, सिक्न सिकाउन जाने क्रममा धेरै व्यक्तिहरूलाई चाहिँ श्वास प्रश्वासको बारेमा त्यति धेरै राम्रो जानकारी नभएको भेटेको छु मैले, विशेष गरी अभ्यासलाई लिएर। श्वास भर्दा त ठिक छ, तर श्वास छोड्दाखेरि कतिपयको मिस्टेक भइरहेको हुन्छ। यसलाई आज सुधारौँ। यदि तपाईँमा त्यो मिस्टेक छैन, त्यो गर्नु हुँदैन भने that's wonderful, that's excellent, तर सबैको त्यो नहुन सक्छ। त्यसैले हामीले श्वास लिँदा र श्वास छोड्दाखेरि विधि मिलेको छ कि छैन, कसरी टेस्ट गर्ने, कसरी परीक्षण गर्ने, त्यहाँबाट सुरु गरौँ। आजको कक्षा तपाईँहरूलाई अलिकति स्लो लाग्न सक्छ, तर म चाहन्छु तपाईँहरूको सिकाइ एकदमै पूर्ण होस्, सही होस्। अब दाहिने हातलाई देब्रे छातीमा राख्नुहोस्, मुटुमाथि पर्ने गरी। देब्रे हातलाई आफ्नो नाभिमा राख्नुहोस्, नाभिमा राख्नुहोस्। अब यहाँबाट गहिरो श्वास भर्नुहोस् त नासिकाबाट, छोडिदिनुहोस् बिस्तारै, पुरै छोडिदिनुहोस्, फेरि भर्नुहोस्, छोडिदिनुहोस् बिस्तारै, पुनः एकपटक छोडिदिनुहोस्। अहिले हामीले जुन श्वास प्रश्वासको अभ्यास गऱ्यौँ, यदि तपाईँले श्वास भर्दै गर्दा तपाईँको छाती माथि उठ्यो, सँगसँगै पेट पनि अलिकति माथि उठेको जस्तो, फुलेको जस्तो महसुस भयो भने that is the right way of breathing है। यदि तपाईँको श्वास प्रश्वास क्रममा छाती माथि उठ्यो, भर्दाखेरि पेट पनि अलिकति माथि आयो भने तपाईँले सही तरिकाले श्वास भर्दै हुनुहुन्छ। र हामीले श्वास छोड्दाखेरि छाती पनि खुम्च्यो, पेट पनि अलिकति खुम्च्यो भने that is right. तर तपाईँले श्वास भर्दै गर्दा छाती चाहिँ फुल्यो तर पेट खुम्च्यो भने that is wrong. यो कुरालाई एकदम ध्यान दिनुहोस्। हामीले जहिले पनि श्वास भर्दाखेरि छाती बिस्तारै माथि आउनुपर्छ, पेट पनि बिस्तारै माथि आउनुपर्छ है। अनि छोड्दाखेरि छाती बिस्तारै खुम्चे सँगसँगै हाम्रो पेट पनि बिस्तारै खुम्चिन्छ। एकदम सिम्पल सरल तरिका। ल एकछिन अभ्यास गर्नुहोस् त। मैले आफ्नो हातलाई ध्यान मुद्रामा व्यवस्थित गरेँ। म हजुरहरूलाई अलिकति इन्स्ट्रक्सन दिन्छु। अहिले छातीमा हात राखि नै राख्नुहोस्, नाभिमा हात राखि नै राख्नुहोस्, नहटाउनुहोस्। ल मैले पनि राखेँ एकछिन, कन्फ्युजन नहोस् भनेर। तपाईँहरूको आँखा कोमल बन्द छ, मुहार हँसिलो छ, मन हँसिलो छ, मैले भनेको कुरा सुन्दै गरिरहनु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ। गहिरो श्वास भरौँ नासिकाबाट, गहिरो श्वास छोडिदेऊ नासिकाबाटै। Very nice. फेरि गरौँ, बिस्तारै छोडिदेऊ, फेरि गरौँ, बिस्तारै छोडिदेऊ। ल ठिक छ, अब थाहा पाइसक्नुभयो। अब हातलाई फेरि ल्याएर घुँडामा राख्नुहोस्, ध्यान मुद्रामा राख्नुहोस्। ध्यान मुद्रा भन्नाले हाम्रो बुढी औँला र हाम्रो रिङ फिङ्गर, चोर औँलाको टुप्पा कमलो तरिकाले छोडेर राख्नुहोस्, एकदम बिस्तारै छोएको हो कि होइन भन्ने पाराले। अनि आँखा पनि कोमल बन्द छ, शरीर पुरै रिल्याक्स छ, हाम्रो ढाड गर्दन सिधा छ, हाम्रो दृष्टि अगाडि, हाम्रो आँखा बन्द छ, तर हाम्रो अन्तर्मन एकदमै एक्टिभ छ, अलर्ट छ, चञ्चल हुन खोजिरहेको हुन्छ होइन। यसरी हामी चुप लाएर शान्त भएर स्थिर भएर बस्नुपर्दा हामीलाई कति छटपटी हुन्छ, त्यो एकदमै स्वाभाविक हो। किनभने रिसर्चहरूले देखाए अनुसार एक दिनमा 24 घन्टामा एकजना मानिसको मनमा 70,000 भन्दा बढी पटक विचारहरू ओहोरदोहोर गर्छन् रे। Can you imagine 70,000 thoughts in a day?
र ती 70,000 थट्सहरू, विचारहरूमध्ये 90% विचारहरू त अलि नेगेटिभ प्रकृतिका हुन्छन्। त्यसैले विचार मनमा आउँछन्, त्यसलाई तपाईँले अहिले केही नगर्नुहोस्। मनमा कुरा खेल्छन्, सकेसम्म नखेलाउने प्रयास गर्नुहोस्। त्यसैले भनिन्छ ध्यान गर्न बस्दा तपाईँले आफ्नो अन्तर्दृष्टि, अन्तर्मन आँखी भुइँको बीचमा लगाउने, भित्री मनले जुन ठाउँमा हामीले टीका लगाउँछौँ नि, टीका लगाउने ठाउँमा तपाईँले आफ्नो अन्तर्मनलाई त्यहाँ राख्नुहोस्। अनि आफ्नो ध्यानलाई केन्द्रित गर्नको लागि तपाईँलाई मनपर्ने व्यक्ति, मनपर्ने कुनै वस्तु, मनपर्ने कुनै स्थान, मनपर्ने फुल, मनपर्ने देवी देवता, कुनै एउटा चिजलाई तपाईँ त्यहाँ राख्नुहोस्। जुन चिजलाई तपाईँले जति हेर्दा पनि हेरिरहँ लाग्छ, तपाईँलाई थकानमा लाग्दैन, तपाईँलाई अल्छी लाग्दैन, दिक्क लाग्दैन। सुरु सुरुमा ध्यान गर्दा तपाईँले त्यस्तो वस्तुलाई भिजुअलाइज गर्दै, इमेजिन गर्दै आँखीभुइँको बिचमा आफ्नो ध्यान अभ्यास सुरु गर्न सक्नुहुन्छ है। ल, अब हामी बिस्तारै श्वास प्रश्वास क्रिया सँगसँगै आजको ध्यान अभ्यास सुरु गर्छौँ। अनि त्यसपछि केही मन्त्र वाचन गर्छौँ। सँगसँगै मन्त्र वाचन गर्ने क्रममा तपाईँहरूलाई त्यो मन्त्र ज्ञान छ भने मसँगै मन्त्र वाचन गर्नुहोला। यदि त्यो मन्त्र आउँदैन भने एकदमै हृदय खोलेर हामीले वाचन गरेको मन्त्र सुन्नुहोला, श्रवण गर्नुहोला र त्यसको प्रभावलाई, त्यसको पोजिटिभ असरलाई मनन गर्नुहोला है त। अनि मन्त्र वाचन सकिसकेपछि हामी केही सूक्ष्म व्यायाम गर्नेछौँ जसले तपाईँको सबै उमेर समूहका व्यक्तिहरूलाई फाइदा पुर्याउँछ। अब स्टार्ट गरौँ। गहिरो श्वास भरौँ नाकबाट, गहिरो श्वास छोडौँ नाकबाट। फेरि भर्नुहोस्, यो फेरि छोडिदिनुहोस्, भर्नुहोस् मजाले, बिस्तारै छोडिदिनुहोस्। सकेसम्म श्वास भर्दा बिस्तारै भर्ने, छोड्दा अझै बिस्तारै छोड्ने, अलिकति अझै बढी समय लगाएर। ल, अब हामी सबैजना सँगसँगै, म सँगसँगै हामी ओमको ध्वनिमा एकैछिन मेडिटेसन गर्छौँ। हामीले मेडिटेसन गर्ने क्रममा जिउ खुम्चिन सक्छ, फेरि अलर्ट भएर बिस्तारै तन्क्याउनुहोस्। यदि तपाईँ पहिलोपटक मेडिटेसन गर्नु बस्नुभएको छ भने, गाह्रो भएको छ भने आफ्नो आसन परिवर्तन गर्नुहोला, केही फरक पर्दैन। भित्तामा अडेस लगाएर बस्नुहोला, अलिकति सजिलो हुन सक्छ। तपाईँको घुँडा दुख्ने समस्या छ, ढाड दुख्ने समस्या छ भने खुट्टालाई फैलाएर गर्नुहोला, केही फरक पर्दैन। कृपया आफ्नो स्वास्थ्य क्षमता अनुसार, शारीरिक अवस्था अनुसार, आफ्नो उमेर अनुसार गर्नुहोला है त। ल, सुरु गरौँ। गहिरो श्वास भर्दै हामी ओमको ध्वनिमा मेडिटेसन गरौँ। श्वास भर्दै भएर भर्खरै हामीले ओमको ध्वनि लगायौँ, त्यसको भाइब्रेसनलाई महसुस गर्नुहोस्। तपाईँको बडीमा, तपाईँको मनमा कस्तो सेन्सेसन, कस्तो संवेदना, कस्तो संवेग उत्पन्न भएको छ, त्यसलाई पुरै अनुभव गर्नुहोस्। आँखा नखोल्नुहोस्, आँखा कोमल बन्द नै राखेर आफूभित्र निहाल्ने प्रयास गर्नुहोस् एकैछिन। आफ्नो अन्तर्मनलाई आँखी भुइँको बीचमा व्यवस्थित गर्नुहोस्। यदि विचारहरू आइरहेका छन् भने आउन दिनुहोस्। बिस्तारै त्यसलाई ध्यान अभ्यासद्वारा विचारहरूलाई कम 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 गर्दै जाने हो। जुन दिन हामी विचार शून्य भएर ध्यानमा मग्न हुन थाल्छौँ, त्यस दिनदेखि हाम्रो ध्यानको साधना अझै प्रभावकारी हुँदैछ भन्ने अनुभूति गरौँ। यदि तपाईँ पहिलोपटक ध्यान अभ्यास गर्दै हुनुहुन्छ र एउटै आसनमा बस्दा तपाईँलाई पीडा महसुस भइरहेको छ भने बिस्तारै खुट्टा खोलेर आफ्नो अर्को सजिलो आसनमा आफूलाई व्यवस्थित गर्नुहोस्, किनभने अब हामी केही बेर अर्को एउटा मन्त्रमा ध्यान गर्न जाँदैछौँ। सो हम। सो भनेको त्यो, हम भनेको म अथवा ईश्वर पनि भन्न मिल्छ। ईश्वर म भित्रै छ, भगवान म भित्रै छ, शक्ति म भित्रै छ, ऊर्जा म भित्रै छ। त्यसैले हामीले आफूभित्रको देव तत्त्वलाई पहिचान गर्ने साधना पनि हो ध्यान। अबको केही बेर हामी आफूभित्रको देव तत्त्वलाई जागृत गर्ने, पहिचान गर्ने साधना गर्छौँ। सो हमको ध्वनिमा म भन्छु सो, हजुरहरूले म सँगसँगै सो भन्नुहोला। मैले हम भन्दै गर्दा हजुरहरूले पनि सँगसँगै हम भन्नुहोला। यदि मैले सो भन्दै गर्दा अलि लामो समयसम्म ताने र हजुरहरूलाई गाह्रो भएको छ भने एकैछिन रोकेर श्वासलाई होल्ड गर्ने प्रयास गर्नुहोला अनि बिस्तारै हम भन्दै छोड्नुहोला है त। सुरुको केही बेर हामी सँगसँगै सोहम भन्दैछौँ अनि केही बेरपछि म हजुरहरूलाई रिक्वेस्ट गर्नेछु, मैले भनेको सोहम सुनेर मनमा नै सो र हम भनेर श्वास लिने र छोड्ने काम मात्रै गर्नुहोस् भन्नेछु है त। अब सुरु गरौँ सँगसँगै। पहिले श्वास भरौँ। सो हम सो हम सो हम सो हम सो हम। अब एकैछिन विश्राम लिनुहोस्। अब म भन्छु सो र हम, हजुरहरूले मैले भनेको सोहमलाई अनुसरण गर्दै मनमा नै सो, मनमा नै हम भन्नुहोस्, मुख नखोल्नुहोस्, तर श्वास नासिकाबाट लिनुहोस्, नासिकाबाटै छोड्नुहोस्। मैले सो भन्दै गर्दा लामो सस्टेन गरेँ भने हजुरहरूले श्वास एकैछिन रोकेर बस्नुहोस्, सकुन्जेल बिस्तारै छोड्नुहोला है। आफ्नो स्वास्थ्य अवस्था अनुसार, आफ्नो उमेर समूह अनुसार कृपया आफ्नो केयर गर्दै गर्नुहोला। श्वास धेरै समय रोक्न गाह्रो।
असजिलो होस् र तपाईँको चाहिँ स्वास्थ्य बिग्रियोस् भन्ने म चाहदिनँ। त्यसैले कृपया आफूलाई एकदमै केयर गरेर गर्नुहोस्। धेरै बेर यो आसनमा बस्न गाह्रो भइरहेछ भने तपाईँले पल्टेर गर्नुभयो पनि हुन्छ। यदि तपाईँको स्वास्थ्य अलिकति उमेरसम्म बढी छ र तपाईँलाई धेरै बेर बस्न गाह्रो भइरहेछ, भित्तामा अडेस लाएर बस्नुहोस्। त्यसरी बस्न पनि गाह्रो भयो, घुँडा दुखिरहेछ भने पल्टेर गर्नुहोस्, केही फरक पर्दैन। ल है, सुरु गरौँ। म सो र हम भन्छु, हजुरहरू मनमा नै श्वास भर्दै सो मनमा नै हम भन्नुहोला। Let's start. So hum so hum so hum so hum। Continue गर्नुहोस्। मनमा नै सोहम भनेर एकैछिन कन्टिन्यू गर्नुहोस्, मेरो इन्स्ट्रक्सन बिना पनि। म एकैछिन टेक्निकल अवस्था हाम्रो के छ हेर्छु। ओके, हामी लाइभ नै छौँ। Very nice. पछाडि मिरर पछाडि I can C केही व्यक्तिहरूले कमेन्ट पनि गरिरहनु भएको छ। I'm sorry, I can not reply to your comments, I can not join you अहिले यहाँ, किनभने I'm bit far. So please practice together. मनमा नै सोहम अभ्यास गर्नुहोस् एकैछिन। अबको केही बेर मात्रै गर्छौँ हामी, त्यसपछि हामी मन्त्र वाचनमा प्रवेश गर्नेछौँ। सो हम सो हम। अन्तिम पटक सो हम। विश्राम लिनुहोस्। एकैछिन मनलाई शान्त बनाएर महसुस गर्नुहोस् त, कस्तो राम्रो संवेदना, कस्तो राम्रो आनन्दमय भाइब्रेसन हामीले महसुस गरिरहेछौँ भनेर। यसरी ध्यानमा बस्दाखेरि हामीहरूमध्ये कतिपय व्यक्तिलाई फरक फरक खालको संवेदना, सेन्सेसन महसुस हुन सक्छ। कसैलाई शरीर चिसो भएको महसुस हुन सक्छ, कसैलाई शरीर तातो हुँदै गएको महसुस हुन सक्छ, कसैलाई चिटचिट चिटचिट पसिना आउन सक्छ, कसैलाई जिउमा, हातमा, खुट्टामा रम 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 झम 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 भएको हुन सक्छ, कसैलाई आफ्नो बडीमा तरङ्ग उत्पन्न भए जस्तो हुन सक्छ, करेन्ट आए जस्तो हुन सक्छ, कसैलाई जिउ अलिकति भारी लाग्न सक्छ, कसैलाई हलुको लाग्न सक्छ। हामी सबैको संवेदनाहरू फरक फरक हुन सक्छन्। नआत्तिनुहोस्, बिस्तारै तपाईँ ध्यानमग्न हुँदै हुनुहुन्छ। अब हामी केही बेर मन्त्र वाचन गर्छौँ। यो ब्रह्म मुहुर्तमा सूर्य उदय हुनुभन्दा अगाडि गरेको ध्यान, योग आसनहरूको अभ्यास सँगसँगै मन्त्र वाचनहरूले हाम्रो मनलाई शुद्ध बनाउँछ, कानलाई पवित्र बनाउँछ, मनलाई शान्त बनाउँछ, मानसिक शान्ति दिन्छ र तपाईँ हामीमा यदि चिन्ता, तनाव, डिप्रेसन, मनमा धेरै कुराहरू खेलिराख्ने समस्या छ भने त्यसलाई पनि बिस्तारै निदान गर्न मद्दत गर्छ। बिस्तारै अब आफ्नो हातलाई खुल्ला, पहिले तपाईँहरू सबैजना एकैछिन आफ्नो खुट्टालाई परिवर्तन गर्नुहोस् त। ल, बिस्तारै नर्मल आसनमा आएर बस्नु, सुखासनमा। ठिक छ, तपाईँहरू सबैले you are doing excellent. I am so proud of all of you.
Are being with me. म सँगसँगै अनुसरण गरेर गरिरहनु भएको छ भन्ने मलाई आशा छ। कृपया आँखा नखोल्नुहोस्, आँखा कोमल बन्द नै राख्नुहोस्। हातलाई अब ध्यान मुद्राबाट नमस्कार मुद्रामा ल्याउनुहोस्। आफ्नो छाती अगाडि, हृदय अगाडि हातलाई नमस्कार मुद्रामा व्यवस्थित गर्नुहोस्। अब हामी सबैभन्दा पहिले गुरु वन्दना, त्यसपछि गायत्री मन्त्र, त्यसपछि महामृत्युञ्जय मन्त्र, त्यसपछि तीनवटा शान्ति मन्त्रको हामी पाठ गर्छौँ। यदि तपाईँलाई यो मन्त्र आउँछ भने सँगसँगै पाठ गर्नुहोला, आउँदैन भने सुनेर मनन गरेर इन्जोय गर्नुहोस् है त। गहिरो श्वास भर्दै ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। अब गायत्री मन्त्र। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। महामृत्युञ्जय मन्त्र। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं कर्वावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। बिस्तारै आफ्नो शिर निहुर्याएर धरती मातालाई नमन गरिदिनुहोस्। धरती माताको काख र आशीर्वाद छ र हरेक दिन हामी यसरी बसेर ध्यान गर्न सक्छौँ, योग आसनहरूको अभ्यास गर्न सक्छौँ। ग्रेटिच्युड अफर गरौँ। अब बिस्तारै आफ्नो हत्केलालाई शिरमाथि लगेर तातो हुने गरी रब गरिदिनुहोस्, तातो हुने गरी रब गरिदिनुहोस्। आँखा सेकिदिनुहोस् बिस्तारै, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै पुनः एकपटक हातलाई रब गरिदिनुहोस्। फेरि आँखा सेक्नुहोस्। तातो हातमा हिलिङ एनर्जी हुन्छ, त्यसलाई महसुस गर्नुहोस् र यो हिलिङ एनर्जीलाई आँखा हुँदै शरीरभरि प्रवाहित गरिदिनुहोस्। अन्तिम पटक अझै मजाले रगडिनुहोस्, तातो बनाउनुहोस्। आँखा सेकिदिनुहोस् पुनः एकपटक। अब मुहार पनि सुमसुमाइदिनुहोस्, शिर पनि सुमसुमाइदिनुहोस् अनि बिस्तारै आफ्नो हातलाई ल्याएर कानमा राख्नुहोस् त। कानको व्यायाम गरौँ एकैछिन। Before we open our eyes, कान तन्क्याउनुहोस् मजाले माथिबाट, बिचबाट तन्क्याउनुहोस्, तलबाट तन्क्याउनुहोस्। फेरि एकपल्ट रिपिट गर्नुहोस् त। माथिबाट तान्नुहोस् कानलाई, बिचबाट तान्नुहोस्, तलबाट तान्नुहोस्। कान दुख्न हुँदैन। कानको दुखाइ धेरै भयो भने शरीर स्वस्थ छैन भन्ने बुझिन्छ। कानलाई बटार्नुहोस् त क्लकवाइज। जति कानको दुखाइ कम कम हुँदै गयो त्यति शरीर स्वस्थ हुँदै जान्छ। फेरि बटार्नुहोस् क्लकवाइज एकचोटि, एन्टी क्लकवाइज एकचोटि। अब बुढी औँला र चोर औँलाले कानलाई पिन्च गरिदिनुहोस्, पिन्च गरिदिनुहोस्। Very nice. आँखा नखोल्नुहोस् एकछिन। अब हत्केलाले पुरै कान छोपिदिनुहोस्, पम्प लगाइदिनुहोस्, छोप्नुहोस्, खोल्नुहोस्, छोप्नुहोस्, खोल्नुहोस्, छोप्नुहोस्, खोल्नुहोस्। अन्तिम पटक। अब आफ्नो बन्द आँखा अगाडि अन्जुली राख्नुहोस् त। अनि बिस्तारै आँखा झिमझिम गर्दै आफ्नै हत्केलामा हेर्दै कराको दर्शन गरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमध्ये तु गोविन्द प्रभाते कर दर्शनम। अब आफ्नो आँखा खोल्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् त, आधा घन्टा हामीले ननस्टप मेडिटेसन गरौँ। तपाईँहरूले एकदमै अनुशासित भएर म सँगसँगै ध्यान गर्नुभयो भन्ने मलाई विश्वास छ। अब बिस्तारै हामी सूक्ष्म व्यायामतिर प्रवेश गर्छौँ। खुट्टा खोलिदिनुहोस् आफ्नो, एकैछिन खुट्टालाई दण्डासनमा राख्नुहोस्। जहिले पनि योग अभ्यास गर्ने क्रममा तपाईँसँग अलिकति बोतलमा पानी र सानो एउटा रुमाल भएको राम्रो, हैन? पसिना आउन सक्छ, गर्मीको समय छ, पसिना पुछ्दै गर्ने है त। ओके, ल अब हामी एकैछिन सूक्ष्म व्यायाम गरौँ। पहिले खुट्टा अघिदेखि हामी कन्टिन्यू बसिरहेछौँ। हातलाई यसरी पछाडि राख्नुहोस्, खुट्टालाई एकछिन सेक गरिदिनुहोस्, देहलाई सेक गरिदिनुहोस्। एकदम इजी महसुस गर्दै मनलाई खुसी बनाउँदै you are doing something good for your health, for your physical health, for your mental health, emotional health, spiritual health. श्वास लिँदै छोड्दै, मुख पुरै बन्द, नाकले श्वास लिने, नाकले श्वास छोड्ने। एकछिन हलाउनुहोस् अझै। गुड। अब पाइतला जोडेर राख्नुहोस्। अब कुर्कुच्चा र काफ ट्याक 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 रगडिनुहोस् है। साइड वेज देखाइदिन्छु म। यसरी मजाले आवाज आउने गरी, आवाज आउने गरी। गुड। यो हाम्रो काफमा मुटुका नसाहरू जोडेर आएका हुन्छन्, त्यसले गर्दा जति काफ चलायमान बनायो, एक्टिभ राख्यो, त्यति हाम्रो मुटु स्वस्थ हुन्छ। अब हातलाई फेरि पछाडि राख्नुभएको छ तपाईँले, बढी धेरै नढल्काउनुहोस्, ठिक्क राख्नुहोस्। धेरै गाह्रो भएको छ भने भित्तामा अडेस लगाएर गर्नुहोला। अब हामी के गर्छौँ, श्वास भर्दै दुवै पाइताला अगाडि छोड्दै आउने, भर्दै अगाडि छोड्दै। ठिक छ। अब पालै पालो गरौँ त, एउटा पाइताला अगाडि अर्को पछाडि। जिउ धेरै नहलिन दिनुहोस्। सुरुमा बानी नहुँदाखेरि खुट्टा धेरै हलिन खोज्छ। एकदम आराम। यो तपाईँको ब्रेनको एक्सर्साइज पनि हो। एकदम माइन्डफुल गरेर गर्नुहोस्। गुड। यसरी तालमेल मिलाउने व्यायामहरूले ब्रेनको इलास्टिसिटीलाई पनि इम्प्रुभ गर्छ। गुड। एकैछिन अलिकति म म्युजिकको भोल्युम सानो बनाउँछु। अब यहाँबाट हामी पाइतालालाई जोडेर राख्नुहोस्, गोलीगाँठो पनि जोडिएको छ। श्वास भर्नुहोस् मजाले, खुट्टाको औँला मात्रै मुठी कस्नुहोस् है, औँला मात्रै, खुट्टाको औँला मजाले श्वास भर्दै मुठी बनाइदिनुहोस् खुट्टाको औँलालाई। होल्ड गरेर राख्नुहोस् श्वासलाई एकैछिन, पुरै त्यहाँ सेन्सेसन फिल गर्नुहोस्, पुरै पावर खुट्टाको औँलामा छ, खोलिदिनुहोस्। फेरि मुठी बनाउनुहोस् खुट्टाको पन्जाले पुरै, रिलिज। फेरि एकपटक रिलिज। कति आनन्द आइरहेछ होइन? सम्झनुहोस् त, तपाईँ हामीले यसरी खुट्टाको औँलाहरूको व्यायाम कुन बेला गर्छौँ? यदि तपाईँ नियमित योग अभ्यास गर्नुहुन्छ भने त गर्नुहुन्छ होला, अदरवाइज तपाईँको व्यायाम छैन, शून्य छ भने त रेयरली गर्छौँ होइन त? अब हामी बिस्तारै घुमाइदिउँ, श्वास भर्दै छोड्दै क्लकवाइज घुमाइदिउँ दुवै पाइतालालाई बिस्तारै। गुड। एन्टी क्लकवाइज घुमाइदिउँ। गुड। ल, धेरैले मलाई कमेन्ट गर्नुहुन्छ घुँडा दुख्ने समस्या छ, घुँडा खिएको छ, के गर्ने होला, घुँडाको पनि व्यायाम हाल्नुहोस्। म हाल्छु, तर आज यो लाइभमा तपाईँहरूले त्यसको पनि फाइदा उठाउनुहोस्। यसरी खुट्टा तन्क्याएर बस्दा घुँडाको स्वास्थ्यको लागि पनि राम्रो हो। यदि तपाईँको घुँडा धेरै दुख्छ भने एकदमै ध्यान दिएर गर्नुहोला, धेरै यसलाई चलायमान नबनाउनुहोस् अहिलेको लागि। घुँडा खिएको मान्छेले पनि व्यायाम गर्न मिल्छ यसरी। अब एउटा यस्तो सजिलो व्यायाम जसले तपाईँको घुँडालाई बलियो बनाउँछ, हेल्दी राख्छ। आफ्नो हातलाई यसरी जोड्नुहोस्, हत्केला बनाउनुहोस्, यहाँ राख्नुहोस्, बिचमा राख्नुहोस्। एकैछिन म्युजिक किन आज कम नभएको मलाई जस्तो भयो। ओके, हातलाई यसरी हत्केलालाई जोड्नुहोस्, घुँडाको बिचमा राख्नुहोस्। एकदमै सिम्पल छ, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर गर्नुहोस्। यसले तपाईँको घुँडालाई बलियो बनाउँछ। घुँडा खिएको मान्छे पनि गर्नु मिल्छ, तर अलिक बिस्तारै गर्नु होला। अब गर्ने के, मजाले श्वास भर्ने अनि एन्टी प्रेस गर्ने, हत्केलाले घुँडालाई थिच्ने, खोल्न खोज्ने, घुँडाले चाहिँ हत्केलालाई दबाउन खोज्ने, यसले खोल्न खोज्ने, यसले थिच्न खोज्ने, है एकअर्कालाई एन्टी प्रेस। मजाले गहिरो श्वास भर्नुहोस्, पुरै पावर यहाँ कन्सन्ट्रेट गरिदिनुहोस्, पुरै हत्केलाले घुँडालाई ठेल्नुहोस्, घुँडाले हत्केलालाई ठेल्नुहोस्, रोकेर बस्नुहोस्, स्लोली रिलिज। फेरि slowly release. Once again inhale, श्वास भर्नुहोस्, स्लोली रिलिज। वन्डरफुल। हेर्नुभयो कति सिम्पल व्यायाम छ, विशेष गरी ज्येष्ठ नागरिकहरूका लागि अति उपयोगी, अति लाभदायक। अब हामी एकैछिन खुट्टा खोल्ने, हिप खोल्ने, यो थाई खोल्ने व्यायाम गर्न जाँदैछौँ। धेरैले कमेन्ट गर्नुहुन्छ, म त बस्नै सक्दिनँ, पद्मासनमा बस्न गाह्रो हुन्छ, सुखासनमा बस्न गाह्रो हुन्छ, बस्दाखेरि खुट्टा दुख्छ। यसको लागि ल दाहिने खुट्टालाई देब्रे थाइमा ल्याएर राख्नुहोस् त, अनि बिस्तारै दाहिने हात घुँडामा राख्नुहोस्, देब्रे हातले यसरी खुट्टाको पन्जा समात्नुहोस्, बिस्तारै यसलाई रोटेट गर्नुहोस् एङ्कललाई। श्वास लिँदै छोड्दै, स्मरण रहोस् जहिले पनि योग अभ्यास गर्दा, आसनहरूको अभ्यास गर्दा जहाँ शरीर तन्किन्छ त्यहाँ श्वास भर्छौँ हामीले, शरीर खुम्चिँदा श्वास छोड्छौँ। अर्कोतिरबाट एन्टी क्लकवाइज। अहिले श्वास सामान्य राख्नुहोस्। गुड। अब यो खुट्टाको औँलालाई, पन्जालाई मात्रै अगाडि पछाडि, अगाडि पछाडि, अगाडि पछाडि। Very nice. ठिक छ, एकछिन तल राखिदिनुहोस्। देब्रे खुट्टालाई ल्याउनुहोस् दाहिने माथि, यसरी हातले समात्नुहोस्, फेरि घुमाइदिनुहोस् क्लकवाइज। Very nice. श्वास लिँदै छोड्दै अर्कोतिरबाट नर्मल ब्रिदिङ राख्नुहोस्। गुड। पन्जालाई अगाडि पछाडि गरिदिनुहोस्। आज हामी स्लोली गर्दैछौँ। तपाईँहरूलाई एउटा यो हाम्रो योग कक्षा, दैनिक योग कक्षामा हामीले कसरी योग अभ्यास गर्छौँ त्यो देखाउनलाई पनि हो है। यति स्लो गर्दैनौँ, एउटा टाइम लिमिट छ हाम्रो, त्यो टाइम लिमिटमा सबै कभर गर्ने गरी गर्छौँ, तर यस्ता चिजहरू हामी दैनिक गरिरहेका हुन्छौँ। अब दाहिने खुट्टालाई फोल्ड गर्नुहोस्। तपाईँको हिपको फ्लेक्सिबिलिटी, मोबिलिटी राम्रो गर्नको लागि र स्ट्रेन्थ पनि बढाउनको लागि अब हामी एउटा सूक्ष्म व्यायाम गर्न जाँदैछौँ। हातलाई तलबाट यसरी हग गर्दै आउनुहोस् त पुरै, श्वास छोड्दै माथि, किनभने शरीर खुम्चिँदैछ, छोड्दै माथि, नाकले भर्दै तल प्रेस गर्नुहोस्। यो तल छुनु पर्यो, तपाईँको तल छुँदैन, यति मात्रै जान्छ, यति मात्रै जान्छ भने तपाईँको फ्लेक्सिबिलिटीमा इस्यु छ भन्ने बुझ्नुपर्छ। यसरी फेरि माथि श्वास छोड्दै नाकले श्वास भर्दै तल प्रेस गर्नुहोस्, फेरि माथि छोड्दै भर्दै तल। यदि तपाईँको खुट्टा तल छुँदैन भने नआत्तिनुहोस्, बिस्तारै छुन्छ। यसलाई नियमित रूपमा गर्नुहोस् अनि हेर्नुहोस् तपाईँले डिफ्रेन्स, 2-4 दिन, 5 दिन, 7 दिनमै डिफ्रेन्स देख्न थाल्नुहुन्छ तपाईँले। हाम्रो यो कक्षामा जो महिनौदेखि जोडिनु भएको छ उहाँलाई कति गाह्रो हुन्थ्यो, अहिले तल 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 जान सकिसक्नु भएको छ है। यसलाई साइडमा राख्नुहोस्। अब अर्को खुट्टाको पालो, फेरि श्वास पुरा छोड्दै माथि भर्दै तल, छोड्दै माथि भर्दै तल। अब तपाईँ हेर्नुहोस्, यसलाई यसरी कैँची बनाएर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँको त फ्लेक्सिबिलिटी राम्रो छ, लचकता राम्रो छ भने यति मात्रै जान सकिहाल्यो सजिलो। तर तपाईँलाई गाह्रो भइरहेछ भने म तपाईँलाई के सजेस्ट गर्छु भने पुरै हग गर्नुहोस्, पुरै हग गर्नुहोस् मजाले। तपाईँको छाती र यहाँ ग्याप नै नहोस्, छाती र तपाईँको थाइको बिचमा ग्याप नै नहोस्। प्रेस गर्नुहोस्, भेरी नाइस। हग गर्नुहोस्, श्वास छोड्दै तल खुट्टा तलको तन्काइराख्नुहोस्, प्रेस गर्नुहोस्, श्वास भर्दै फेरि माथि तल है। एकैछिन यसलाई कन्टिन्यू गर्नुहोस्। एउटा टेक्निकल मेरो लाइभमा are you still there भनेर भन्दैछ। Yes, I am here. हेर्नु त, let me see status के छ। I can C केही व्यक्तिहरूले जोडिनु भएको छ। They want to be invited as guest. I cannot do that आजको लागि, फेरि म इन्गेज हुन्छु धेरै, त्यसले गर्दा please bear with me. Continue गर्नुहोस्। ल, हामी कहाँ थियौँ?
हामी देब्रे खुट्टालाई माथि तल गर्दै थियौँ, होइन त? गुड। ल, खुट्टा स्ट्रेट राख्नुहोस् त। यो आसनलाई भनिन्छ दण्ड आसन। म हेर्छु कति लामो समय जान सकिन्छ, त्यति लामो समय जान्छु म, as long as I can today. त्यसले गर्दा तपाईँको समय छ भने please be with us and practice together. समय छैन भने I wish you a very good day, है त। अब अर्को एउटा गर्छौँ हामी। यो दाहिने खुट्टालाई यसरी हातमा लिनुहोस् त, हातमा लिनुहोस्, एउटा हात घुँडामा राख्नुहोस्, लेफ्ट हातले यो यसलाई समात्नुहोस्। सकिन्छ भने यसलाई माथि ल्याउने प्रयास गर्नुहोस्, माथि ल्याउने प्रयास गर्नुहोस्। अर्को हातले पनि कुर्कुच्चा समातेर माथि ल्याउने प्रयास गर्नुहोस्, जति माथि आउँछ। एकैछिन होल्ड गर्नुहोस्, होल्ड गर्नुहोस्। आज म तपाईँलाई धेरै प्रेसर दिँदिनँ है। अरू हामीले रेगुलर क्लास गर्दा हामी ढोक्छौँ, यसरी कान छुन्छौँ, झुक्ने प्रयास गर्छौँ, हेर्छौँ हाम्रो फ्लेक्सिबिलिटी कति छ, माथि तान्छौँ। तपाईँहरूलाई आज मैले डिस्काउन्ट दिएँ, तैपनि कोही कोहीले फाइदा उठाएर गरिहाल्नु भने झन् राम्रो। ल, बिस्तारै यसलाई क्राडल गर्नुहोस् त। हिन्डोलासन, हिन्डोलासन। बालबालिकालाई हामीले शिशुहरूलाई कसरी खेलाउँछौँ हो, आरामले श्वास छोड्दै भर्दै अगाडि, छोड्दै पछाडि। यसले तपाईँको हिप खोल्न मद्दत गर्छ। बिस्तारै तपाईँको हिप खुल्दै गयो, यो पेल्भिक रिजन खुल्दै गयो भने तपाईँलाई पलेटी मारेर बस्न सजिलो हुन्छ। एकछिन अझै गरौँ। Very nice. यो खुट्टालाई तल राखिदिनुहोस्। अब देब्रे खुट्टालाई माथि उठाउनुहोस्। एकैछिन सकिन्छ भने दुवै हातले यसरी उठाएर प्रयास गर्नुहोस्। एकैछिन अन्डर एस्टिमेट नगर्नुहोस् आफूलाई। स्लोली श्वास छोड्दै उठाउनुहोस्, माथि ल्याउनुहोस्, ढोक्ने प्रयास गर्नुहोस्, कान छुने प्रयास गर्नुहोस्, निधार छुने प्रयास गर्नुहोस्, चिउरो छुने प्रयास गर्नुहोस्। फेरि हातलाई घुँडामा राखेर बिस्तारै फेरि क्राडल हिन्डोलासन गरिदिनुहोस्। फेरि यसले बिस्तारै तपाईँको हिपलाई खोल्न मद्दत गर्छ। स्लोली श्वास छोड्दै पछाडि भर्दै अगाडि। Very nice. एकछिन अझै। ल, तल राखिदिनुहोस्। गहिरो श्वास भर्नुहोस् त नाकले, गहिरो श्वास छोड्नुहोस् नाकले नै। फेरि अब नाकले भर्नुहोस्, मुखले छोडिदिनुहोस्। तुरुन्तै स्ट्रेस रिलिज हुन्छ, मन शान्त हुन्छ। अब एउटा भेरिएसन गरौँ है त। ल, खुट्टालाई फोल्ड गरिदिनुहोस् त यसरी, पलेटी मारेर बस्ने प्रयास गर्नुहोस्। अनि दाहिने खुट्टालाई यसरी तलबाट लिनुहोस्। मैले पहिले भिडियो पनि हालिसकेको छु, त्यही पनि आज हामी सँगै प्र्याक्टिकल गरौँ। यसरी एल्बोको बिचमा हातलाई सिधा राखौँ, तानौँ आफूतिर, यसलाई तानौँ, खुट्टालाई तानौँ आफूतिर, धेरै पछाडि नढल्क्यौँ, यतिकै राखौँ एकछिन, तान्नुहोस् आफूतिर। हातलाई सिधा राख्न मिल्यो, हातलाई मुठी बनाउन मिल्यो है, हातलाई यसरी जोडेर राख्न मिल्यो, तपाईँलाई जे सजिलो हुन्छ है। मुठी बनाउने झन् राम्रो। पुरै पावर दिनुहोस् यहाँ, पुरै पावर दिनुहोस्। पेट पनि अलिकति थिचिरहेछ, पेटको स्वास्थ्यको लागि पनि राम्रो। सुगर हुनेहरूलाई ब्लड सुगरलाई कन्ट्रोलमा ल्याउन पनि मद्दत गर्छ पेट थिचियो भने, होइन? अब यसलाई बिस्तारै हलाउनुहोस् त, अघि जस्तै श्वास छोड्दै भर्दै छोड्दै भर्दै, भेरिएसन। त्यसैले म भन्छु योग अभ्यास गर्दा नि there is never boredom, there is never dullness, you can experiment with things. आसन अभ्यासहरूमा तपाईँले आफूले आफ्नो नयाँ ट्विस्ट ल्याएर गर्न सक्नुहुन्छ। This is my twist, होइन त? एकदमै ध्यान दिएर गर्नुहोस्। श्वास छोड्दै भर्दै छोड्दै भर्दै छोड्दै भर्दै बिस्तारै तल राखिदिनुहोस्। यो खुट्टालाई फोल्ड गर्नुहोस्, अर्को खुट्टालाई लिनुहोस्। अब फेरि भित्रबाट मजाले हात खोले पनि भयो, मुठी बनाइ भयो, यसरी जोड्दा भयो, तपाईँलाई जे सजिलो हुन्छ। मैले चाहिँ मुठी बनाएँ ताकि पुरै पावर म यहाँ हातमा दिएर तानिरहेको छु यसमा आफूतिर। गुड। तपाईँले के महसुस गर्दै हुनुहुन्छ, कहाँ खिचाव भइरहेछ यो रिजनमा? हाम्रो उद्देश्य पनि त्यही हो, हिप खुलोस् हाम्रो भन्ने उद्देश्य हो, हाम्रो पेल्भिक फ्लेक्सिबिलिटी होस् भन्ने उद्देश्य हो, हाम्रो थाई खुलोस् भन्ने उद्देश्य हो। मजाले श्वास छोड्दै पछाडि भर्दै अगाडि, मनलाई खुसी बनाउँदै। धेरै गाह्रो भयो भने रेस्ट गरी गरी गर्नुहोस् है। अति नै गाह्रो भयो भने मजाले नाकले श्वास लिनुहोस्, मुखले श्वास छोडिदिनुहोस्, तुरुन्तै स्ट्रेस रिलिज हुन्छ।
यदि गाह्रो भएको छैन भने हामी सँगसँगै इन्जोय गर्दै गर्नुहोस्, मनलाई खुसी बनाउँदै, दङ्ग पर्दै, I am doing something good for my body. कति अनुशासित भएर तपाईँले गर्दै हुनुहुन्छ आज। कतिको लागि पहिलोपटक होला यस्तो अभ्यास गरेको। Be proud of yourself. सकारात्मक सोच राख्नुहोस्। मेरो हिप खुल्छ, मेरो थाई पनि फ्लेक्सिबल हुन्छ, लचिलो हुन्छ, म आरामले पद्मासनमा बस्न सक्छु भन्ने एउटा मनमा सुविचार लिएर, पोजिटिभ थिङ्किङ लिएर, गोल लिएर गर्नुहोस्, पक्कै पनि तपाईँ सफल हुनुहुन्छ। ल, बिस्तारै तल राखिदिनुहोस्। यसलाई पनि एकैछिन ढाडलाई सिधा बनाउनुहोस्, एकैछिन ढाडलाई सिधा बनाउनुहोस्। म एकदम स्लो गइरहेको छु गाइस आज है, एकदम स्लो गइरहेको छु। तपाईँहरू धेरैजना पहिलोपटक योग अभ्यास गर्दै हुनुहुन्छ भन्ने सोचेर, त्यसले गर्दा तपाईँ पहिलेदेखि नै अभ्यास गर्नुहुन्छ, प्रो हुनुहुन्छ भने प्लिज बेयर विथ अस है। ल, अब बिस्तारै आसन परिवर्तन गरौँ। वज्रासनमा आएर बस्नुहोस्। मैले दुई चारवटा कमेन्ट हेरेको थिएँ, मलाई त वज्रासनमा बस्न गाह्रो हुन्छ, यहाँ पेन हुन्छ भन्नुहुन्छ। वज्रासन भनेको यसरी बस्ने हो। साइडवेज देखाउनु पर्यो भने तपाईँले आफ्नो हिपलाई कुर्कुच्चामा लगेर, हिलमा लगेर यसरी व्यवस्थित गर्नुहुन्छ। पछाडिबाट देखाउँछु म, यसरी। अब यदि तपाईँको हिप या हिलमा दुखाइ छ, तपाईँको एङ्कलमा पीडा छ भने तपाईँ यसरी नबस्नुहोस्। तपाईँको खुट्टा यहाँ दुख्छ भने नबस्नुहोस्, अरू कुनै आसनमा बस्नुहोस्। अघि जस्तै सुखासनमा बस्नुहोस्, सजिलो आसनमा बस्नुहोस् है, रिस्क नलिनुहोस्। तर रिस्क नलिनु भन्दा भन्दै गर्दा सधैँ तपाईँको चाहिँ गर्दै नगर्ने भनेर त हुँदैन। अब कसरी त्यसलाई ठिक पार्ने त दुख्छ भने त्यता जानु पऱ्यो नि त हामी त, होइन, रेमेडीतिर जानु पऱ्यो। त्यस्तो अवस्थामा तपाईँले के गर्नुहोस् भन्दा, यो एउटा उदाहरणको लागि सानो रुमाल हो, ठुलो टावल लिनुहोस्, ब्ल्याङ्केट लिनुहोस्, तन्ना लिनुहोस् अथवा चकटी लिनुहोस्, त्यसलाई राख्नुहोस् यहाँ तल, यसरी यहाँ तल राखेर त्यहाँ खुट्टा राख्ने प्रयास गर्नुहोस्। त्यसले अलिकति तपाईँलाई रिल्याक्सेसन प्रदान गर्छ है। यहाँ अर्को यहाँ बस्न पनि गाह्रो हुन्छ भने तल रुमाल, यहाँ चकटी राख्नुहोस् है। यहाँ रुमाल दुवैतिर अथवा केही सामग्री तल राख्नुहोस्, एङ्कल मुनि केही यहाँ राख्नुहोस्, अनि तपाईँलाई सजिलो हुन्छ, अलिकति राहत मिल्छ है त। पछि यस्ता मोडिफिकेसन विधिहरूको बारेमा हामी सेपरेटली पनि चर्चा गर्नेछौँ। अब आजको लागि हामी एकैछिन सूक्ष्म व्यायाम वज्रासनमा बसेर गर्छौँ। वज्रासनको महिमाबारे तपाईँलाई भनिहालौँ छोटकरीमा। यो वज्रासन भनेको थन्डर बोल्ट पोज। हामी यो बस्दाखेरि जिउ हन्च गर्ने होइन, एकदमै भद्र तरिकाले जिउलाई तनक्क तन्क्याएर छाती हल्का बाहिर निकालेर हातलाई घुँडामा राख्नुहोस्, यसरी बस्नुहोस्। हेर्नुहोस् त कति कन्फिडेन्ट देखिन्छ हाम्रो पोस्चर। यही तपाईँले छोडिदिनु भयो भने कस्तो ल्याक अफ कन्फिडेन्स, आत्मविश्वास नभएको, सेल्फ इस्टिम नभएको जस्तो देखिन सक्छ नि, होइन? त्यसैले तनक्क तन्केर यसरी यसरी तपाईँ वज्रासनमा बस्दा तपाईँको हिप पुरै हिलमा गएर बसेको छ, अनि पछाडि तपाईँको ब्याकमा सटल आर्च, हल्का कर्भ बनेको छ, हल्का। त्यसरी खुट्टा जोडेर राखेका छौँ हामीले है। कतिपय व्यक्तिहरूलाई यसरी घुँडा जोडेर राख्न पनि गाह्रो हुन्छ, त्यस्तो अवस्थामा हल्का खोलेर बस्नुहोस्, हल्का खोलेर बस्नुहोस्, केही फरक पर्दैन है। सुरु सुरुमा अभ्यास गर्दा you don't have to be perfect, you accomplish perfection over time. तपाईँले बिस्तारै प्रयास गर्दा गर्दै तपाईँको चाहिँ आसनहरू राम्रो हुँदै जाने। यो वज्रासन एकदमै महत्त्वपूर्ण आसन हो। वज्रासनले हाम्रो बडी पोस्चरलाई राम्रो पार्न मद्दत गर्छ। तपाईँको यो आसनमा रेस्ट गर्दाखेरि धेरै फाइदाहरू छन्। सबैभन्दा मुख्य फाइदा त हाम्रो पाचन प्रणालीसँग सम्बन्धित छ। यसरी हामी बस्दाखेरि हाम्रो ब्लड फ्लो के भइरहेछ, यहाँ कम्मरभन्दा माथिको भागमा बढी सक्रिय भइरहेछ, कम्मरभन्दा मुनिको भागमा अलिकति कम सक्रिय भइरहेछ। हाम्रो काफ थिचिरहेछ यहाँ पछाडि। तपाईँको पुरै ब्लड फ्लो यहाँ छ, यो एरियासम्म आएर कन्सन्ट्रेट भएको छ भनेपछि यसले हाम्रो पाचन प्रणालीलाई राम्रो बनाउन, सुधार गर्न मद्दत पुर्याउँछ, खाएको खाना चाँडै पचाउँछ। त्यसैले भनिन्छ खाना खाने बित्तिकै केही समय भए पनि वज्रासनमा बस्ने बानीको विकास गरौँ। खाना खाने बित्तिकै, चाहे त्यो बिहान होस् या बेलुका होस्। अझै कतिपय व्यक्तिहरू भाग्यमानी हुनुहुन्छ, अफिसमा आफ्नै केबिन हुन्छ अथवा एक दुईजना साथीहरू सेयर गरेर बस्नुमा हुन्छ। नर्मली अफिसमा कुसन हुन्छ हैन, अथवा सोफा होला, केही न केही सकिन्छ भने घरबाट एउटा चौकी लगेर राख्नुहोस्, अफिसको कुनामा टेबल मुनि लुकाएर राख्नुहोस्।
खाजा खाइसकेर, लन्च खाइसकेर आएर सकिन्छ भने जुत्ता फुकाल्नुहोस्। 2 मिनट बस्दैमा के जान्छ तपाईँको आफ्नो स्वास्थ्यको लागि। बानीको विकास त्यसरी गर्ने हो। त्यसैले खाना खाने बित्तिकै तपाईँ 5-10 मिनट यसरी बस्ने अभ्यास गर्नुहोस्। स्थिर भएर बस्न गाह्रो छ भने मोबाइल लिनुहोस्, मोबाइलमा रिल हेर्नुहोस्, टिकटक हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, मान्छेको भिडियोहरूमा सिक्नुहोस्, तर यसरी बस्नुहोस्। अब यसरी बसेर हामी सूक्ष्म व्यायाम गर्छौँ आज। र बिस्तारै अब हामी हातलाई यसरी लक गरिदिनुहोस् त, फिङ्गरलाई इन्टरलक गरिदिनुहोस्। श्वास भर्दै माथि तन्क्याउँ, किनभने हाम्रो शरीर तन्किँदाखेरि हामीले श्वास भर्नुपर्छ। श्वास भर्दै माथि, नेक पनि तन्क्याउँ, माथि हेरिदिनुहोस्, एकछिन होल्ड गर्नुहोस्, श्वास छोड्दै तल, नाकबाट मात्रै, सकेसम्म मुख बन्द गर्ने प्रयास गर्नुहोस्। फेरि नेक मात्रै माथि, हात सँगसँगै पाखुराले कान छोस्, पुरै हात तन्किन दिनुहोस्, एल्बो बेन्ड नगर्नुहोस्, होल्ड गर्नुहोस्, स्लोली डाउन। हेर्नुहोस् त शरीरले कति मजाको खिचाव पायो। अब हामी यसरी नै पहिले श्वास भर्दै माथि लगौँ हातलाई, पाखुराले कान छोइरहेछ, श्वास छोड्दै दाहिनेतिर ढल्किनुहोस् हल्का, सेन्टरमा आउनु, श्वास भर्दै छोड्दै देब्रे सेन्टरमा आउनुहोस्, फेरि right centre right centre, good. अब एकैछिन यो हातलाई पछाडि लानुहोस् त, पछाडि लगेर तन्काइदिनुहोस् मजाले। म साइडबाट देखाउँछु तपाईँलाई बुझ्न सजिलो होस् भनेर। यसरी पछाडि लानुहोस्, तन्काइदिनुहोस् मजाले, भुइँमा छुन सक्छ भने हात छोइदिनुहोस्, नेक पनि तन्क्याउनुहोस्, स्लोली रिलिज। हेर्नुहोस् त, यसले तपाईँको बडी पोस्चरलाई राम्रो बनाउन मद्दत गर्छ। तपाईँको छाती तन्किरहेछ, नेक तन्किरहेछ, सोल्डर ओपन भएको छ, हात तन्किरहेको छ, ब्याक पनि रिल्याक्स भइरहेछ। फेरि गरौँ, स्लोली रिलिज। म ब्याकबाट पनि देखाउँछु तपाईँहरूलाई एकचोटि। यसरी इन्टरलक गरेर श्वास भर्दै तन्किने पुरै, हात तल राखिदिनुहोस्, हात तल गऱ्यो भने केही फरक पर्दैन। रिलिज, जसको हात तल जाँदैन यतिकै राख्नुहोस्। कसै कसैको हात सानो हुन्छ, शरीरको अवस्थाले हातलाई तल टेक्न दिँदैन। अन्तिम पटक गरौँ त, हातलाई उल्टोबाट यसरी हत्केलालाई तल यता फर्काएर रिलिज। हेर्नुभयो, यसरी हामी बसेर पनि स्ट्रेचिङ गर्न सक्छौँ, सुतेर स्ट्रेचिङ गर्न सक्छौँ, उभिएर स्ट्रेचिङ गर्न सक्छौँ। सूक्ष्म व्यायाम गर्नको लागि विभिन्न तरिकाहरू छन्। त्यसैले there is never a boredom, कहिले पनि तपाईँलाई बोर लाग्दैन योग अभ्यास गर्दा है। ल अब हात खोलिदिउँ त, हात फैलाइदिनुहोस्, टी आकारमा राखिदिनुहोस्। गुड। धेरै माथि धेरै तल नगर्नुहोस्, धेरै अगाडि पनि होइन, धेरै पछाडि पनि होइन, स्ट्रेट। अब हामी एकैछिन छातीको व्यायाम गर्छौँ। श्वास प्रश्वासलाई ध्यान दिँदै जब शरीर खुम्चिन्छ फाल्ने नाकले, जब शरीर तन्किन्छ नाकले भर्ने है। ल अब तपाईँलाई यसरी बस्दा धेरै बेर गाह्रो भयो भने खुट्टा अलिकति खोलेर बस्न सक्नुहुन्छ है। अहिलेलाई म चाहिँ यसरी नै बस्छु। ल श्वास छोड्दै अगाडि एकचोटि हात माथिबाट भर्दै पछाडि, एकचोटि तलबाट छोड्दै, ल अगाडि छोड्दै पछाडि भर्दै। रिल्याक्स गर्नुहोस्। हातलाई अब हत्केलालाई माथि फर्काइदिनुहोस्। भर्खरै हामीले गऱ्यौँ चेस्टको, अब हामी बाइसेपको गर्छौँ, पाखुराको है। तपाईँले यसलाई मोड्नुपर्छ, हातका औँलालाई जोडेर राख्नुहोस्, बुढी औँलालाई यसरी भित्र राखिदिनुहोस्, केही फरक पर्दैन। बिस्तारै ल्याएर काँधमा छुनुहोस् त, काँधमा छुनुहोस्। अब श्वास भर्दै खोल्ने, श्वास छोड्दै खुम्चाउने, छोड्दै पुरै पावर यहाँ दिनुहोस्, यहाँ बाइसेपमा दिनुहोस् अलिकति प्रेसर। Very good. अब एल्बो अगाडि ल्याइदिनुहोस्, कुइना अगाडि ल्याउनुहोस्, धेरै तल पनि होइन, धेरै माथि पनि होइन, ठिक्क अगाडि, सोल्डरको ठ्याक्कै अगाडि। अब अगाडिबाट गर्नुहोस् अघिकै क्रिया। 2 3 4 5 6 7 8, 9 and 10. Very good, you are doing great. अब एल्बोलाई जोडिदिनुहोस् त। अब कतिलाई कुइना जोड्न गाह्रो हुन्छ, सकेसम्म प्रयास गर्नुहोस्, जोडिँदैन यतिकै हुन्छ भने केही फरक पर्दैन। यसलाई घुमाउने, श्वास भर्दै जोड्ने, श्वास छोड्दै। 2, 3, 4, सोल्डर रोटेसन गर्दैछौँ हामी अहिले। 5, 6, ल 6 मात्रै गरौँ। अर्कोतिरबाट घुमाउँ फेरि। 1, श्वास भर्दै छोड्ने अगाडि। 2, 3, 4, 5, 6। फ्रोजन सोल्डर भएकाहरूले पनि गर्न मिल्छ, बिस्तारै गर्नु होला है। हड्डी खुस्केको छ भने बिस्तारै गर्नुहोस्। अब यसलाई पुरै पछाडि श्वास भर्दै तन्क्याउने, पाता जोडिने गरी पछाडि। 1, 2, 3, 4, 5, 6। एकैछिन म तपाईँलाई पछाडिबाट देखाउँछु है त। यो गर्दाखेरि पुरै पछाडि पाता जोडिनु पर्यो, यसरी जोडिनु पर्यो पुरै पछाडि। गुड, यति गर्नुभयो, भेरी नाइस। हात खोलिदिनुहोस्, एकैछिन हातलाई रिल्याक्स गरिदिनुहोस्, एकैछिन रिल्याक्स गरिदिनुहोस्। रिल्याक्सेसन is equally important. शरीरलाई धेरै स्ट्रेस पनि दिन हुँदैन। अलिअलि जुन स्ट्रेस भन्ने शब्द पनि नि सधैँ नेगेटिभ हुँदैन हजुर। तनाव कुनै कुनै जुन स्ट्रेसले तपाईँलाई चाहिँ फाइदा पुर्याउँछ, फाइदा पुर्याउने स्ट्रेस पनि हुन्छन्, you stress भन्छन्, EUSTRESS। जस्तै तपाईँ परीक्षाको तयारी गर्दै हुनुहुन्छ, मुटु ढुकढुक हुन्छ, कस्तो हुने यो परीक्षा होइन, तपाईँले पढ्नुभएको छ वर्षभरि, त्यो स्ट्रेस, तर त्यो स्ट्रेसले तपाईँलाई पछि के दिन्छ, राम्रो फल दिन्छ होइन, यो स्ट्रेस। ओके, अब एकैछिन हामी सोल्डरलाई रिल्याक्स गरिदिउँ है त। श्रग गरिदिउँ, यसरी हातलाई घुमाउँदै पछाडिबाट अगाडि, श्वास लिँदै छोड्दै। Good, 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 good. अब अगाडिबाट पछाडि पुरै खोल्दै खोल्नुहोस्। यो गर्न अलिक सजिलो हुन्छ अघिको भन्दा धेरैलाई। मजाले खोल्नुहोस्, सोल्डर पुरै खोल्नुहोस्, छाती पुरै खोल्नुहोस्। नाइस। हात यहाँ राखिदिनुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास भर्नुहोस् नाकबाटै। फेरि एकपटक। अब नाकबाट भर्नुहोस्, मुखबाट छोडिदिनुहोस्। Nice. I hope you are doing great. तपाईँलाई अप्ठ्यारो भएको छैन, बुझ्न सजिलो भइरहेछ। म पछि कमेन्ट पढ्नेछु तपाईँहरूको, के त्यस्तो अप्ठ्यारो भएको छ भने कमेन्टमा लेख्नु होला, ताकि पछि सुधार गर्न पनि सकौँ हामी है। अहिले मैले कमेन्ट धेरै पढ्न पाएको छैन, म पढ्छु। अनि I prefer यसरी लाइभ बस्दाखेरि चाहिँ मलाई फ्रन्ट क्यामेरा भन्दा पनि ब्याक क्यामेरा गर्न मलाई ठिक लाग्छ, ताकि मुभमेन्ट हाम्रो उल्टो पुल्टो नहोस् भनेर, अनि सँगसँगै मेरो ब्रान्डिङ पनि रङ नजाओस् भनेर। फ्रन्ट क्याममा जाने बित्तिकै मेरो सेल्फीले त ब्रान्डिङ त उल्टो पुल्टो पार्छ, it does not make sense है। ल, हामीले अहिलेसम्म के गर्यौँ? सोल्डरको रोटेसन गऱ्यौँ, बाइसेपको गऱ्यौँ, चेस्टको गऱ्यौँ, जिउलाई तन्क्यायौँ, स्ट्रेच गऱ्यौँ मजाले है। अब एकैछिन हामी अझै गरौँ। यसरी औँलालाई फोल्ड गरेर फिङ्गरलाई इन्टरलक गरेर छातीमा राख्नुहोस्। अब श्वास भर्दै अगाडि खोल्ने, छोड्दै पछाडि। 1 2 3 4 5 6 7 8 9 and 10। Very nice. एकैछिन हात खोलिदिनुहोस्। अब हामी एकैछिन हातका अरू सूक्ष्म व्यायाम गरौँ। तपाईँलाई यसरी घुँडामा राखेर बस्नु तपाईँलाई गाह्रो भइरहेछ भने यसरी घुँडा टेकेर गर्न सक्नुहुन्छ, वज्रासन बसेर गाह्रो भयो भने है। ल, अब एकैछिन चेन्ज गरौँ नि त, घुँडा टेकेर गरौँ। घुँडालाई कति, not too close, not too wide, ठिक्क ठिक्क राख्नुहोस्। तपाईँको हिप विड्थ पार्टमा राख्नुहोस्, सजिलो हुने गरी। हातलाई यसरी खोलिदिनुहोस्, मुठी बनाइदिनुहोस्, बुढी औँलालाई भित्र लगिदिनुहोस्, कान्छी औँलाको फेदमा बन्द गरिदिनुहोस्। रिस्ट मात्रै, रिस्टको मात्रै गरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब माथि फर्काइदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10। घुमाइदिनुहोस् क्लकवाइज। 1 2 3 4। श्वास लिँदै छोड्दै हजुर, श्वास लिँदै छोड्दै नाकले। म बोल्दैछु, मेरो सेल्फ रेगुलेट भइरहेछ, हजुरहरूले सास नाकले लिने नाकले छोड्ने, अर्कोतिरबाट लिँदै छोड्दै।
लिँदै छोड्दै। अहिले त म 10 चोटि मात्रै गरिरहेको छु, अरू सेन्टरमा गर्दा हामीले 30 चोटि 60 चोटि गर्छौँ, एक एक मिनट गर्छौँ। गुड, ठिक छ। अब यो हातलाई अगाडि ल्याउनुहोस्, यसरी सिधा ल्याउनुहोस्, तल पनि होइन माथि पनि होइन, सिधा। जिउ पनि सिधा राख्नुहोस्, हल्का कर्भ बनिरहेको छ, घुमाउनुहोस्, टच गरेरै, टच गरेरै, छोड्ने होइन यसलाई। हात तन्क तन्क्याएर श्वास लिँदै छोड्दै। Very good. उल्टोतिरबाट अब श्वास लिँदै छोड्दै, लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। हातको दुखाइलाई उताबाट काउन्टर गर्नुहोस्, श्वासले रिल्याक्स गराइदिन्छ, तपाईँलाई रिल्याक्स फिल हुन्छ। गुड, एकछिन। ल, अब यहाँ हातलाई ल्याएर राख्नुहोस्, बुढी औँला खोल्नुहोस्। यो अलिकति ट्याक्टिकल छ है, यसलाई बुढी औँलालाई यसरी जोड्नुहोस्, यो तपाईँको हात नक्कललाई जोड्नुहोस्। हाम्रो अब श्वास भर्दै हातलाई अगाडि लान्छौँ, पुरै हात नतन्किन सक्छ। मुटुलाई राम्रो गर्ने एउटा यो व्यायाम पनि हो, हातको स्ट्रेचिङ सँगसँगै श्वास भर्दै अगाडि छोड्दै पछाडि, तर यो खोल्न भएन, यसरी आउन भएन, यतिकैमा हो है त, टच गरेर। हात पुरै नतन्कियोस्, केही फरक पर्दैन, तर यसलाई खुल्न नदिनुहोस् अगाडि, यो खोल्यो भने काम लागेन। अन्तिम पटक, भेरी नाइस। ल, अब यो दाहिने हातलाई अगाडि ल्याउनुहोस्, चारवटा औँलालाई माथि देब्रे हातले समातेर झट्का दिनुहोस् बिस्तारै। 1 2 3 4 5 6, हात तन्क तन्क्याएर, एल्बो बेन्ड नगर्नुहोस्, तनक्क। 8 9 10, very good. त्यो हातलाई तल फर्काइदिनुहोस्, अब तलबाट गर्नुहोस्। 1 2 3 4, कन्टिन्यू गर्नुहोस्। एकदम राम्रो हो यो रिस्टको हेल्थको लागि। त्यसलाई आफूतिर फर्काउनुहोस्, बिस्तारै गर्नुहोस् हल्का। अस्ति हामीले दृष्टि अपाङ्गता भएका भाइ बहिनीहरूलाई यो सिकाएको थियौँ, उहाँहरू कति खुसी हुनुभएको थियो। उहाँहरूले चाहिँ ब्रेलमा लेख्दाखेरि एकदमै हात धेरै इङ्गेज हुन्छ, हामीलाई कस्तो राम्रो व्यायाम सिकाउनु भयो भन्ने हुनुहुन्थ्यो उहाँहरूले है। हेर्नुहोस् त कति राम्रो छ। 1 2 3 4 5 6 7 8 9 10, तलबाट 1 2 3 4 5 6 7 8 9 10, अझै 1 2 3 4 5 6 7 8 9 10। ल, हातलाई रिल्याक्स गरिदिनुहोस् एकछिन, यसरी मजाले हल्लाएर रिल्याक्स गरिदिनुहोस्। हामी लगभग लगभग अन्त्य अन्त्यतिर आउँदैछौँ, छोडेर जान त मन छैन, त्यही पनि के गर्नु, अरू क्रियाकलाप पनि हेर्नु पर्यो है। 1.5 घन्टाको क्लास हो, 7 बजेसम्म म बस्ने प्रयास गर्नेछु। ल, अब हामी एकैछिन सोल्डरको फर्दर रोटेसन गर्छौँ। अघि हामीले गरेका थियौँ, अझै मोर फ्री रोटेसन गर्छौँ। तपाईँलाई घुँडा टेकेर पनि गर्न गाह्रो भइरहेको छ भने उभिएर गर्नुहोस्, केही फरक पर्दैन। म चाहिँ अहिले घुँडा टेकेरै गर्छु है। हात सिधा राख्नुहोस्, मजाले श्वास भर्दै छोड्दै मिलाएर माथि आउँदा श्वास भर्ने, तल छोड्ने। कमन, 1 2 3, आज म स्लो गराउँछु। 4 5 6 7 8 9 10। उल्टो हात सिधा राख्नुहोस्। 1 2, पुरै सोल्डर खोल्ने, छाती पुरै तन्किने गरी, पछाडि पाता अलिअलि जोडिरहेछ, अप्पर ब्याक पनि एक्सर्साइज भइरहेछ। लास्ट 3 2 1। अब हामी माथि तल गर्छौँ, एकदमै ध्यान दिएर पाखुरा कानको पछाडिसम्म जाने गरी। 1 2, साइड बेस देखाउँछु म, कन्टिन्यू गर्नुहोस्। 3 4 5 6, पेट पनि तन्किरहेछ। 7, श्वास भर्दै छोड्दै तल। 8 9 10, very good. अब साइड रेज गरौँ, साइडबाट पुरै श्वास भर्दै माथि छोड्दै तल। 1 2 3 4 5 6 7 8 9 अनि 10। Very good. कम्मरमा हात राखिदिनुहोस्। अब हामी एकैछिन निल डाउन पोजिसनमै हिप रोटेसन गर्छौँ स्लोली। 1 2, खुट्टा अलिकति वाइड राख्नुभयो हुन्छ। 3 4 5, स्लोली हिप रोटेसन गर्दा तपाईँको कोर पनि एक्टिभेट हुन्छ पुरै है। एकछिन उभिएर गर्न सजिलो हुन्छ यो, होइन त? बसेर भन्दा गर्दा भन्दा सबै गर्नुपर्छ हामी। अर्कोतिरबाट 1 2, हात जोडेर राख्दा पनि हुन्छ। 3 4 5 6 7 8 9 and 10। ल आएर बसिदिनुहोस् एकैछिन, खुट्टा वाइड राख्नुहोस्। अब यहाँ हेर्नुहोस् त, यो आसन भनेको चाहिँ वीर आसनको भेरिएसन। तपाईँ यसरी बस्नुभयो भने वज्रासन भयो, यसरी बस्नुभयो भने वज्रासन भयो। यही तपाईँले यदि खुट्टा पुरै खोलिदिनु भयो र हिपलाई तल ल्याएर राख्नुभयो भने यसलाई भन्छन् वीर आसन। अगाडिबाट देखाउँछु म। तपाईँको टिपिकल वीर आसनमा थाई जोडिएको हुन्छ, यसरी हिप पुरै तल गयो है, एङ्कल हामीले बाहिर निकाल्यौँ, जोडेर राखौँ। यसरी जोडेर राख्न गाह्रो हुन्छ भने खुट्टा अलिकति खोलेर राखौँ, होइन त? ल एकैछिन वीर आसनमा छौँ हामी, गाह्रो छ भने यसरी खोल्नु होला। अहिले एकैछिन यति नै राखौँ। अब हामी अप्पर बडीको वर्कआउट हामीले गऱ्यौँ, यतिकै बसेर एकैछिन नेकको एक्सर्साइज गरौँ पहिले, त्यसपछि हामी बिस्तारै उठ्नेछौँ है त। हातलाई राख्नुहोस् थाइमा, वीर आसनमा बस्न गाह्रो छ भने वज्रासनमा बसिदिनुहोस्, केही फरक पर्दैन। श्वास भर्दै नेक माथि तन्काउँ, आँखा बन्द नगर्नुहोस्, छोड्दै तल। अन्तिम पटक बिचमा आउनुहोस्। अब बिस्तारै टाउकोलाई हाफ रोटेसन र दाहिनेतिर श्वास छोड्दै भर्दै अगाडि, छोड्दै पछाडि। गुड। बडीलाई नघुमाउनुहोस्, शिर मात्रै। नेकमा कोमल नसाहरू हुन्छन्, चुडिन सक्छन्, बिस्तारै गर्नुहोस्, आफूलाई माया गर्दै स्लोली। आँखा बन्द नगर्नुहोस्, आँखा बन्द गर्दा आनन्द अनुभूति हुन्छ, तर आँखा बन्द गरेर गर्दा लडिने सम्भावना पनि हुनसक्छ, चक्कर लाग्ने सम्भावना। त्यसले गर्दा आज अलर्ट भएर आँखाको पनि व्यायाम गर्नु, सँगसँगै हेर्नुहोस्। अब हामी टिल्ट गरौँ हेडलाई, दायाँ सेन्टर, बायाँ centre, right centre, left centre. श्वास मिलाएर श्वास छोड्दै भर्दै बिचमा, छोड्दै देब्रे, भर्दै बिचमा। अन्तिम पटक। अब आँखा बन्द नगरेर पुरै घुमाइदिनुहोस् त क्लकवाइज शिरलाई। 1 2 3, श्वास भर्दै ल्याउने, तल आएपछि छोड्ने, 4 5। अब अर्कोतिरबाट 5 4 3 2 1। अहिलेसम्म हामीले गरेको सबै व्यायामहरू सूक्ष्म व्यायाम हुन्, subtle exercises, warm up exercises हुन्। आज आसनमा हामी प्रवेश गरेकै छैनौँ, एक्सेप्ट यो वीरासन र वज्रासन है, बस्ने आसनहरू बाहेक। अब हामी बिस्तारै उठ्छौँ है त। आउनुहोस्, अब सिधै यसरी बस्नुहोस्, पैताला यसरी राखेर सक्नुहुन्छ भने मात्रै। तपाईँको एङ्कलमा पेन छैन भने मालासनमा बस्नुहोस् यसरी, हातलाई नमस्कार मुद्रामा राख्नुहोस् एकैछिन एकैछिन। गाह्रो छ भने यसरी राख्नुहोस्, अझै गाह्रो छ भने यसरी कुर्कुच्चा उचालिदिनुहोस्, धेरै गाह्रो छ भने हात तल राख्नुहोस्, हातलाई यहाँ राखेर कुर्कुच्चा उचालेर बस्नुहोस्, तर प्रयास गर्नुहोस् है। यताबाट देखाउँछु म। सुरुमा यसरी बस्ने प्रयास गर्ने हो, सकिन्छ भने यसरी बस्ने, गाह्रो छ भने हात तल राख्नुहोस्, यसरी बस्नुहोस्, केही छैन। जिउ सिधा राख्नुहोस्। अझै गाह्रो छ भने भित्ता अगाडि जानुहोस्, भित्तामा हात यसरी राख्नुहोस् अनि बस्ने प्रयास गर्नुहोस्। एकैछिन तल माथि तल माथि, हात भुइँमा राख्नुहोस्, तल माथि होइन घुँडामा राखेर सकिन्छ भने पनि अप टु you है। एकछिन होल्ड गर्नुहोस् यसलाई। अहिलेको हाम्रो एकदम भाइरल भएको भिडियो लगभग 60,000ले हेरिसक्नु भएको छ। त्यो मैले के भनेको थिएँ, तपाईँको एङ्कलको फ्लेक्सिबिलिटी राम्रो हुँदै गयो, तपाईँको एङ्कल स्ट्रङ बन्दै गयो भने सबैले बिगिनरलाई गर्नुहोस् भने होइन मैले है, यो के को लागि हो भनेर धेरै सोध्नु भएको छ। यो व्यायाम भनेको तपाईँको टोको र एङ्कलको स्ट्रेन्थ बढाउनको लागि हो, यसलाई बलियो बनाउन र तपाईँको बडीको ब्यालेन्स मेन्टेन गर्न, स्टेबिलिटी राम्रो पार्नलाई हो। तपाईँको एङ्कल दुख्ने समस्या छ भने प्लिज don't do it, नगर्नुहोस् है। तर तपाईँ अभ्यास गर्न चाहनुहुन्छ, मन डह्रो छ, एङ्कल दुखेको छैन भने कोसिस जारी राख्नुहोस्। अगाडि सजिलो छ कि यसरी लट्ठी लिनुहोस् एउटा, अगाडि कुर्सी राख्नुहोस्, मुढा राख्नुहोस्, ल सुन्नुहोस् त, अब तपाईँलाई सजिलो हुन्छ अडिनलाई, सजिलो हुन्छ। अनि यसलाई खोल्ने प्रयास गर्नुहोस्, खुट्टालाई खोल्ने प्रयास गर्नुहोस्। हाम्रो कुर्कुच्चा पुरै जोडिएको छ है, ठ्याक्कै मलद्वार कुर्कुच्चाको माथि छ। अब धेरैको यस्तो हुन्छ किनभने फ्लेक्सिबल छैन, केही फरक पर्दैन, बिस्तारै खोल्ने प्रयास गर्नुहोस्। तपाईँसँग यस्तो लट्ठी छैन, घरमा कुर्सी छैन, मुढा छैन भने भित्तामा जानुहोस्, यसरी भित्तामा हात लाउनुहोस् अनि गर्नुहोस् मजाले, ठिक छ। एकैछिन यो अडिनुहोस् बिस्तारै। अब यसमा हामी उठेर व्यायाम गर्छौँ। यो लट्ठी के हो भन्नुहुन्छ भने लट्ठी अगेन यसको बारेमा म छुट्टै एउटा एपिसोड बनाउने प्लानमा छु। यसले बडीको पोस्चर करेक्सन गर्नको लागि प्रयोग गर्ने हो त्यो लट्ठी। ल, अब यहाँबाट पाइताला तल राखिदिनुहोस्, यसरी हात टोको तल राख्नुहोस्, घुँडालाई फोल्ड गर्नुहोस्, पाइताला जोडेर राख्नुहोस्, बिस्तारै श्वास भर्दै तन्क्याउनुहोस्, खुट्टालाई छोड्दै खुम्च्याउनुहोस्। यो पनि घुँडाको एक्सर्साइज हो। जसलाई घुँडा दुख्ने समस्या छ उहाँहरूले बिस्तारै गर्न मिल्छ यसरी। हो, घुँडा खिएकाहरूले पनि गर्न मिल्छ। स्लोली श्वास छोड्दै तल भर्दै माथि, छोड्दै तल भर्दै माथि। म साइडबाट देखाउँछु, तपाईँहरूले कन्टिन्यू गर्नुहोस् यसरी। अझै एकजनाले मलाई बोलेको के गर्ने भन्नुभएको थियो। तपाईँको बोलेको छ, खुट्टा अलिकति जोडिँदैन भने यसलाई पनि तपाईँले सकेसम्म जति तन्काएर राख्नुभयो त्यति राम्रो। बोलेको म छुट्टै एउटा पोस्ट र छुट्टै ट्युटोरियल भिडियो तयार पार्ने प्लानमा छु। ल यसरी छ। ल अब बिस्तारै माथि आइदिनुहोस्, एकैछिन पाइताला जोडेर राख्नुहोस्, श्वास गहिरो लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब घुँडा दुख्ने समस्या भएकाहरूलाई एकदमै राम्रो व्यायाम। खुट्टा जोडेर राख्नुहोस्, हत्केला घुँडामा राख्नुहोस् यसरी। बिस्तारै खुट्टालाई श्वास छोड्दै अगाडि भर्दै पछाडि खोल्नुहोस्। साइडबाट देखाउँछु म, बिस्तारै गर्नुहोस्, छोड्दै तल भर्दै माथि, दुई तनक्क तन्क्याउने माथि आउँदा। Very good. अब यहाँबाट तपाईँले पुरै क्लकवाइज घुमाउने घडीको दिशामा 1 2 3 4 5, अर्कोतिरबाट जानुहोस्, 1 2 3 4 5। रिपिट गर्नु एकचोटि, म साइडबाट देखाउँछु। 1 2 3, पछाडि तन्किनु पर्यो, 4 5। एन्टी क्लकवाइज म पुरै पछाडिबाट देखाउँछु। एन्टी क्लकवाइज अब हामी 1 2 3 4 अनि अन्तिममा 5, हैन त? घुँडा दुख्ने समस्या भएकाहरूले गर्न मिल्ने सजिलो व्यायाम। अब यसको भेरिएसन छ। अघि हामीले पाइतालालाई जोडेर गरौँ, अब अलिकति वाइड राखिदिनुहोस्, हल्का। कति वाइड राख्ने, तपाईँको हिपको जति विड्थ छ त्यति राख्नुहोस्, not to wide. अब ध्यान दिनुपर्ने कुरा, अघि गरे जस्तै गर्छौँ हामीले, खुट्टा मोडेर तन्क्याउने, तर खुट्टा पछाडि आउने बेलामा, हिप पछाडि आउने बेलामा यो घुँडा जोडिने गरी सकेसम्म कसरी, यसरी 1 2 3 4 5, अर्कोतिरबाट 5 4 3 2 1। रिपिट गरौँ एकचोटि फेरि, 1 2 3 4 5, अर्कोतिरबाट 5 4 3 2 and 1। घुँडा दुख्ने समस्या भएकाहरूलाई एकदमै सजिलो व्यायाम, हैन त? ल अब अर्को पनि एउटा गरौँ। पछाडि जानुहोस्, ल भित्तामा अडियन्स लाउनुहोस्, गाह्रो छ भने, छैन भने त यतिकै गर्नुभयो हुन्छ। बिस्तारै खुट्टा खोल्ने बन्द गर्ने, सिम्पल, एकदम सिम्पल। खुम्चिरहेछ श्वास छोड्ने, तन्किरहेछ भर्ने, तल राख्नुहोस्, अर्को एकदम मिलाएर खुम्चिँदा श्वास छोड्ने, तन्किँदा भर्ने। ठिक छ। ल 13 मिनट बाँकी छ। 13 मिनटमा हामी भरपुर यसको समय युटिलाइज गरेर गर्ने प्रयास गर्नेछौँ। अब खुट्टा खोलिदिनुहोस्। अब हिप रोटेट गर्ने, मजाले कम्मरमा हात हाल्नुहोस्, पुरै मजाले हिप रोटेट गरिदिनुहोस्। श्वास लिँदै छोड्दै, लिँदै छोड्दै। खुट्टा धेरै वाइड भयो भने गाह्रो हुन्छ, आफूलाई सजिलो हुने गरी सकेसम्म सोल्डर विड्थ अपार्ट राख्नुहोस् अनि सजिलो होला। अर you can go अलिकति वाइडर, अप टु you. अर्कोतिरबाट श्वास लिँदै छोड्दै, लिँदै छोड्दै, लिँदै छोड्दै, गुड है। ल अब एकैछिन लेग स्ट्रेच गरौँ है त, लेग स्ट्रेच गरौँ। अलिकति हामी सूक्ष्म व्यायाममा यो वेट लसलाई पनि टार्गेट गर्ने गरी केही केही व्यायामहरू गर्छौँ। सुरुमा तपाईँ पहिले म्याटमै अगाडि पछाडि जगिङ गरिदिनुहोस् हल्का। नाकले श्वास लिँदै छोड्दै मुख पुरै बन्द, नाकले श्वास लिँदै छोड्दै मुख पुरै बन्द। एउटा रिदम मेन्टेन गर्नुहोस्, हल्का जिउलाई पुरै हलुको बनाउनुहोस्, जिउलाई फुलको थुङ्गा जस्तो ट्रिट गर्नुहोस्। आरामले म्याटकै अगाडि, म्याटकै पछाडि, म्याटकै अगाडि, म्याटको पछाडि, यसरी ब्याक वाक गर्दा पनि हाम्रो नि बलियो हुन्छ है। घुँडा दुखेकाहरूले, घुँडा कमजोर भएकाहरूको लागि अर्को टिप, तपाईँले ब्याक वाकिङ गर्नु भनेको घुँडालाई बलियो बनाउनु होला। बिचमा आउनुहोस्, कम्मरमा हात हाल्नुहोस्, दायाँ बायाँ खुट्टा फाल्नुहोस्, दायाँ बायाँ, श्वास छोड्दै श्वास लिँदै दायाँ बायाँ। अब अगाडि पछाडि। गुड। अब हिलले हिपमा छोइदिनुहोस्। सकिन्छ भने हात पनि खोलिदिनुहोस्, गाह्रो छैन भने पाखुराले कान छुने, यसरी अलिकति डाइनामिक गर्ने, अलिकति मोबिलिटी एड गरेर। Very nice. अब अगाडिबाट है, अब खुट्टालाई फोल्ड गर्ने, श्वास छोड्दै। कति राम्रो। हातलाई लक गरिदिनुहोस्, अलिकति अझै खुट्टालाई माथि ल्याउने प्रयास गरौँ, श्वास फाल्दै। अति उत्तम। अब अगाडिबाट दाहिने खुट्टालाई 5 चोटि मात्रै गरौँ ल। 1 2 3, खुट्टाले हात छुने, 4, खुट्टालाई माथि लाने, हातलाई तल ल्याउने होइन, 5, अर्कोतिर 5 4 3 2, श्वास फाल्दै 1। Very nice. अब साइड वेज, दाहिने हातमा दाहिने खुट्टाले 1, श्वास फाल्दै 2 3 4 5। अब तपाईँले कम्मरमा हात राखेर गर्न गाह्रो हुन्छ भने यसरी पर्खालको छेउमा जानुहोस्, एउटा हातले भित्ता छुनुहोस्, अर्को हातले साइडमा, 2 3 4 5। सकेसम्म खुट्टालाई माथि फाल्ने प्रयास गर्ने। एकैछिन गहिरो श्वास लिनुहोस्, गहिरो श्वास छोड्नुहोस्, गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोड्नुहोस्। अब नाकले भर्नुहोस्, मुखले छोडिदिनुहोस्, अझै राहत मिल्छ। ल अर्को एउटा व्यायाम गरौँ, वान अफ my favourites. दाहिने हातलाई कन्चटमा राख्नुहोस्, देब्रे हात यहाँ कम्मरमा बिस्तारै घुमाउने, श्वास छोड्दै अब्लिक रोटेसन, साइडको एप्सलाई टोन गर्छ। 2 घुमाउनुहोस्, 3 सकिन्छ भने यहाँ छुँदै, 4 5, अर्कोतिर 5 4 3 2 एन्ड 1। ल कति राम्रो। अब बिचमा आउनुहोस्, खुट्टा अलिकति खोल्नुहोस्, हात अगाडि जोड्नुहोस्, मजाले श्वास भर्नुहोस् त पुरै अक्सिजन भित्र लिएर जानुहोस्, हरेक कोसा कोसामा पुग्ने गरी। यसरी हात खोल्दै गर्दा मजाले श्वास भर्ने, हात जोड्दै गर्दा खुम्चिँदै गर्दा शरीर खुम्चिँदा श्वास छोड्ने। अहिले भरौँ मजाले। 5। Thank you very much, good. ल अब अलिकति खुट्टा पनि तन्काइदिउँ, खुट्टा वाइड राख्नुहोस्, हात तल राख्नुहोस् अनि मजाले तन्किनुहोस्। औँला जहाँको त्यही, खुट्टा मात्रै। गुड। सुरु सुरुमा यसरी अभ्यास गर्न सक्नुहुन्छ तपाईँले। सक्नुहुन्छ भने हातलाई लक गरेर हात तल नराखेर गर्नुहोस् यसरी। गुड। श्वास प्रश्वास मिलाउँदै। गुड। माथि आउनुहोस्, साइड वेज। अब हातलाई थाइमा राखिदिनुहोस्, तन्किदिनुहोस् मजाले तल, पुरै माथि आउनुहोस्, फेरि तन्किदिनुहोस्, श्वास प्रश्वास मिलाउँदै फेरि माथि आउनुहोस्, अर्कोतिर तन्किदिनुहोस्, फेरि अर्कोतिर। अब अलिकति म फास्ट गर्दैछु, समय धेरै छैन भनेर तपाईँहरूलाई भेराइटी मात्रै दिन सकियोस् भन्ने उद्देश्यले हो।
यो सबै व्यायाम हामी हरेक दिन कक्षामा गर्छौँ, मिलाएर गर्छौँ। कुनै दिन कुन व्यायाम गर्छौँ, कुनै दिन अर्को गर्छौँ, तर हामीले समय छुट्याएका छौँ। केही समय हामी ध्यानलाई दिन्छौँ सुरुमा, त्यसपछि हामी मन्त्र वाचन गर्छौँ, केही समय सूक्ष्म व्यायाम गर्छौँ, त्यसपछि सूर्य नमस्कार गर्छौँ, अनि हामी योग आसनहरूको अभ्यास गर्छौँ, अन्तिममा फेरि मेडिटेसनमा एन्ड गर्छौँ। ल, अब हामी आजको लागि तपाईँहरूको धेरै व्यायाम तपाईँले गरिसक्नुभएको छ, धेरै पनि तपाईँको शरीरलाई म दुःख दिन चाहदिनँ। डे 1 पनि हुनसक्छ कतिजनाको लागि। आज म फर्स्ट टाइम मेरो योग कक्षालाई मैले लाइभ ल्याउन सकेँ तपाईँहरूको सामु। म हर्षित छु। मलाई आशा छ तपाईँहरूले पनि यसबाट केही लाभ लिन सक्नुभयो होला। अब हामी एकैछिन 6:53 गयो, 7 मिनट बाँकी छ। एकैछिन हामी तपाईँहरूलाई म हाम्रो योग आसनहरूको अभ्यास सकिसकेपछि के कस्ता मेडिटेसनहरू गरेर एन्ड गर्छौँ, प्राणायाम गरेर एन्ड गर्छौँ भनेर पनि तपाईँलाई म देखाउन जान्छु। त्योभन्दा अगाडि 2 मिनट अलिकति केही केही सजिलो योगासनको अभ्यास गरौँ न त है। तपाईँहरूलाई कौतूहलता पनि हुनसक्छ के चाहिँ गरिन्छ भनेर। आउनुहोस्, पेटको बलले यसरी सुतिदिनुहोस्, पेटको बलले तल। गुड। म एकछिन माइकलाई एडजस्ट गर्छु साइडतिर। ल, यसरी तल आउनुहोस्, हात यसरी राख्नुहोस् त, मकर आसन। यसरी तपाईँले हातलाई फोल्ड गरेर यसरी राख्नुभयो भने यो मकर आसन भयो है। निधारलाई भुइँमा यसरी निधारलाई रिस्टमा राखिदिने, तल श्वास प्रश्वासलाई पर्याप्त स्थान छ हामीसँग, ठाउँ छ, स्पेस छ। नाकले श्वास लिनुहोस्, छोड्नुहोस्। रेस्ट गर्ने आसन पनि भयो। अब यहाँबाट एल्बो टेकिदिनुहोस्, गालामा यसरी हात राख्नुहोस्। अब जसलाई ढाड दुख्ने समस्या छ, घुँडाको समस्या छ, उहाँले पनि गर्न मिल्छ, बिस्तारै गर्नुहोला है। कति सजिलो छ यसरी हेर्दा, सबैले चाहिँ यो आसन धेरै गर्न भए हुन्थ्यो भन्नुहुन्छ। दाहिने खुट्टाको हिलले हिपमा छुने, तल राख्ने, श्वास छोड्दै यहाँ खुट्टालाई पुरै तल फ्ल्याट राख्नुहोस्। 1 2 1 2 1 2। यसले तपाईँको फ्लेक्सिबिलिटी पनि बनाउँछ, तपाईँको खुट्टालाई फ्लेक्सिबल बनाउँछ, घुँडाको एक्सर्साइज भयो, ब्याकलाई राम्रो, ब्याकलाई रिल्याक्स गर्छ है। अब दुवै खुट्टा जोडेर राख्नुहोस्, सँगसँगै एकैचोटि 1 2 1 2। कतिजनालाई चाहिँ हाम्रो त छुँदैन, यति मात्रै हुन्छ भन्नु होला, किनभने तपाईँको हिप टाइट छ, थाई टाइट छ, त्यसले गर्दा यदि तपाईँको छुँदैन भने क्रस गर्ने प्रयास गर्नुहोस्। दाहिनेले देब्रेतिर, देब्रेले दाहिनेतिर, दाहिनेले देब्रेतिर, देब्रेले दाहिनेतिर है। अब दुइटै गर्नु सँगसँगै श्वास छोड्दै अब खुट्टा जोडेर राखौँ, क्रस गर्ने, क्रस गर्ने, यसरी क्रस, एकछिन रिल्याक्स गर्दैछौँ हामी। गुड। अब खुट्टा जोडेर राखौँ, पुच्छर हलाइदिउँ, एकचोटि दायाँ एकचोटि बायाँ, पुच्छर हलाइदिउँ। कति सजिलो छ त हेर्नुहोस् त। टिभी हेर्दै घरमा गर्न मिल्यो तपाईँले, लिभिङ रुममा बसेर घरमा छलफल गर्दा, पारिवारिक छलफल गर्दा गर्दै सबैजना यसरी आसन लिएर छलफल गर्नुहोस्, कति रमाइलो हुन्छ, खेल खेला जस्तै हुन्छ। तल राखिदिनुहोस् खुट्टालाई, हात खोलिदिनुहोस्, एकैछिन तल मकर आसनमा रेस्ट गरिदिनुहोस्। शिर यसरी नाडीमा राखेर बिस्तारै अब हातलाई खोलिदिनुहोस्, छातीको दायाँ बायाँ ल्याउनुहोस्। अब अलिकति हामी ब्याकलाई पनि रिल्याक्स गर्छौँ। ब्याक पेन भएकाहरूले पनि गर्न मिल्छ, तर बिस्तारै गर्नुहोला। पाइतालाई जोडेर राख्नुहोस्, पुरै हाम्रो खुट्टा जोडेर राख्नुहोस्, पाइताला माथि फर्केको छ, हात छातीको दायाँ बायाँ छ, धेरै माथि होइन, ठ्याक्कै तल ल्याउनुहोस् छातीको दायाँ बायाँ। बिस्तारै श्वास भर्दै हामी भुजङ्ग आसन गर्छौँ, दुलोबाट निस्केको सर्प जस्तो बिस्तारै माथि आउँछौँ है। सकिन्छ भने एल्बो पुरै स्ट्रेट राख्नु होला, सक्दैन भने एल्बोलाई हल्का बेन्ड गरेर गर्दा पनि हुन्छ। बिस्तारै माथि आउनुहोस्। अहिले एल्बो बेन्ड मात्रै बेन्ड गरेर गर्नुहोस्, सोल्डर खोल्नुहोस्। तपाईँले पुरै जान सक्नुहुन्छ भने माथि गयो हुन्छ, अहिले यति मात्र राख्नुहोस्। स्लोली तल आउनुहोस्, श्वास छोड्दै फेरि भर्दै माथि जानुहोस्, छोड्दै तल आउनुहोस्। धेरै प्रेसर नदिनुहोस्, हल्का तरिकाले गर्नुहोस्। पेट पनि तन्किन्छ मजाले, नेक तन्काइदिनुहोस्, डबल चिन हुन दिँदैन, पेट पुरै तन्काइदिनुहोस्। Slowly down. Back पेनका समस्या हुनेहरूलाई पनि धेरै राहत दिन्छ यसले। स्लोली गर्नुहोस्, स्लोली डाउन। नेक पनि तन्काउनुहोस्, माथि हेरिदिनुहोस्, स्लोली डाउन। ल, यतिकैमा अब हामी एन्ड गरौँ। बिस्तारै घुँडा टेकेर माथि उठ्नुहोस्, घुँडा टेकेर माथि उठ्नुहोस्, हातलाई पनि तल टेक्नुहोस्, टेबल टप पोजिसनमा आउनुहोस्। ठिक छ, अलिक नजिकै राख्नुहोस् घुँडालाई, हात पनि श्वास पुरै नाकले फाल्दै पेट माथि तान्नुहोस् पुरै। क्याट काउ गरौँ हामी, क्याट काउ पोज गरौँ, एकदम राम्रो। वेट लसलाई पनि सहयोग पुर्याउँछ यसले। तपाईँको कन्सन्ट्रेसनलाई, पिसको लागि, स्ट्रेस हटाउनलाई पनि मद्दत गर्छ, धेरै फाइदा छन्। सुगरका बिरामीहरूलाई पनि धेरै फाइदा गर्छ यसले। ल, श्वास नाकले फालौँ, पेट पुरै भित्र खिचौँ माथि,
रोकेर राखौँ, एकछिन होल्ड गरौँ। स्लोली नाकले श्वास भर्दै
काउ। हिप पुरै टाइट छ, हल्का आर्च बनाएका छौँ, अलिकति कर्भ बनेको छ हाम्रो बडीमा। फेरि माथि श्वास छोड्दै नाकले श्वास फाल्दै पेटभित्र खिचेर माथि तानौँ।
श्वास भर्दै अगाडि,
फेरि श्वास फाल्दै
पेट पुरै खाली गरेर खिच्नुहोस्।
फेरि लास्ट दुई पटक। अब कतिलाई हातलाई यसरी राख्न पनि गाह्रो भइरहेको हुन्छ, यस्तो अवस्थामा मुठी बनाइदिनुहोस्, मुठी बनाएर पनि गर्न सकिन्छ। फेरि जाउँ, श्वास पुरै नाकले फाल्दै पेट खाली गरेर भित्र खिचौँ।
टाउको पुरै भित्र छ हाम्रो। स्लोली श्वास भर्दै
हेर्नुहोस् त कति मजाको स्ट्रेच पाइरहेछ हाम्रो बडीले, ब्याकले, पेटले, नेकले। ल पछाडि यसरी खुट्टा जोडिदिनुहोस्, बुढी औँला जोडिदिनुहोस्, पछाडि सिधै आरामले जानुहोस्,
तन्किनुहोस् मजाले। शिरलाई भुइँमा राखिदिनु सकिन्छ भने, सकिँदैन भने नराख्नुहोस्, टाउको माथि उठेको होस् तर
हिप यसरी हुन भएन, हिपलाई लगेर हिलमा राख्नुहोस्। बरु यति होस्, यति होस्, तपाईँको शरीरले अहिले दिँदैन भने, तर हिपलाई लगेर हिलमा राख्नुहोस् प्लिज है। तर सकिन्छ भने बिस्तारै
हातलाई पछाडि ल्याइदिनुहोस्, तल राखिदिनुहोस्। बाल आसनको भेरिएसन हो यो। माथि आउनुहोस्,
पाइतालालाई यसरी खुट्टालाई जोडिदिनुहोस्, श्वास भर्दै माथि,
छोड्दै तल, हातलाई पछाडि ल्याइदिनुहोस्, श्वास प्रश्वास सामान्य राख्नुहोस्।
फेरि माथि आउनुहोस्। लास्ट स्ट्रेचिङ गरौँ, खुट्टा अलिकति खोलिदिनुहोस्, श्वास भर्दै माथि,
छोड्दै तल,
बिस्तारै माथि आउनुहोस्, श्वास भर्दै माथि। एकछिन आएर यतिकै बस्नुहोस् एकछिन। ल अब हामी एन्ड गर्छौँ आजको कक्षा। सजिलो आसनमा बस्नुहोस्, सकिन्छ भने पद्मासन लगाइदिनुहोस्। तपाईँहरूले यति धेरै साथ दिनुभएको छ मलाई, हौसला बढाइरहनु भएको छ। हाम्रो पोस्टरमा इन्टरेक्ट गरेर, लाइक गरेर, सेयर गरेर, कमेन्ट गरेर तपाईँहरूको त्यही साथ र सहयोगलाई धन्यवाद ज्ञापन स्वरूप आजको मैले लाइभ यहाँ आएर तपाईँहरूलाई केही चिज आफ्नो सेयर गर्ने मौका पाएँ। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। अहिले म लाइभ छु फेसबुक र टिकटक दुवैमा साइमल्टेनियसली। अब हामी अन्त्यमा केही बेर ध्यान अभ्यास गरेर एन्ड गर्छौँ है त। 7:01 भइसकेको छ, 2-3 मिनट एक्स्ट्रा दिन्छु, साइकल त पुरा गर्नै पर्यो। ल ध्यान मुद्रामा राख्नुहोस् हातलाई। 3 पटक हामी उद्धृत प्राणायाम गरौँ, अ उ म है त। श्वास भर्दै बिस्तारै शिर मिलाएर धरती माता नमन गरिदिउँ। बिस्तारै खुट्टा खोलिदिउँ। आउनुहोस् पुरै सिंह गर्जनासन गरौँ एकैछिन, घाँटीको लागि निकै राम्रो। यसरी वीरासनमा बस्नुहोस्। पहिले हातलाई पुरै खुट्टा मुनि लानुहोस्, थाई मुनि, जिउ पुरै तन्काइदिनुहोस्।
जिब्रो निकाल्नुहोस् बाहिर, सिंह गर्जा जस्तो। 3 पटक जिब्रो बाहिर निकालेर घाँटीबाट घ्यार घ्यार आवाज निकाल्छौँ अनि त्यसपछि 3 पटक जिब्रो हल्लाउँदै गर्छौँ है त। ल, 1 2 3। घाँटीको स्वास्थ्यलाई राम्रो गर्छ यसले। घाँटी चुमचुमाइदिनुहोस्, अमृत रस मुखमा निस्केको छ, घुटुक्क भित्र निल्दिनुहोस्। अब खुट्टालाई नजिक ल्याएर राख्नुहोस्। यति गरिसकेपछि हाम्रो कक्षाको signature, always the special thing, हास्यासन। हास्यासन त नगरी भएन। दिनको सुरुवात भित्रबाट मन खोलेर हामी हाँसेर गर्छौँ होइन। हामी अरू दिन धेरै तरिका तरिकाले हाँसिरहेको हुन्छौँ। आज तपाईँहरूलाई म एकदमै सिम्पल हाँसो दिन्छु है। एकदमै माथि मन खोलेर हा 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 हा, तल हि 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 हि। ल, यो टाइम स्टार्ट्स now. Clap गरिदिनुहोस्। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5, right right left left, हा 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 हा, फ्रन्ट ब्याक, हा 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 हा। अपोजिटबाट पनि हिर्काइदिनुहोस्। 1 2 3 4 5, 1 2 3 4 5, हा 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 हा। आफूलाई स्याबास दिनुहोस्। आज हामी एकदम डिसिप्लिन भएर, अनुशासित भएर आजको यो कक्षा हामीले सक्यायौँ अनि लास्ट ओमको ध्वनि लगाएर हामी बिदा हुन्छौँ। गहिरो श्वास भरौँ। बिस्तारै शिर निहुर्याएर धरती मातालाई नमन गरिदिनुहोस् अनि सबैले भनौँ, धरती माताको जय, नेपाल आमाको जय, आजको आनन्दको जय। तपाईँ हामी सबैको जय होस्, विशेष गरी तपाईँहरूको जय होस्। तपाईँहरूको दिन शुभ रहोस्। तपाईँको शरीर, तपाईँको तन मन सधैँ स्वस्थ निरोगी बनोस्। तपाईँको मनमा सधैँ सुविचार आउन् र तपाईँले आफ्नो सुविचार, आफ्नो पोजिटिभ थिङ्किङले आफ्नो वरिपरि चारैतिर उज्यालो छर्न सक्नुहोस्, अरूलाई पनि सकारात्मक रूपमा प्रभाव पार्न सक्नुहोस्, सबैको जीवनमा उज्यालो र खुसी ल्याउन सक्नुहोस्। मेरो तपाईँहरूलाई शुभकामना छ। तपाईँको दिन शुभ रहोस्। Thank you very much. यसैसँगै आजको कक्षा हामी समापन गर्दैछौँ। जसले हामीलाई अनलाइनमा हेरेर हामीसँगै अभ्यास गर्नुभयो, तपाईँहरूलाई फेरि पनि धन्यवाद। You did great. I hope तपाईँहरूलाई रमाइलो लाग्यो होला, सिक्नुभयो होला केही न केही कुराहरू। हामी फेरि मौका मिला बेलामा यसै गरी कहिलेकाहीँ लाइभ हुनेछौँ। सधैँ त हुन सक्दैनौँ, किनभने सधैँ मेरो क्लासको टाइमिङ डिस्टर्ब गर्न गाह्रो हुन्छ। आज तपाईँहरूलाई स्पेसल मेरो ट्रिब्युट थियो तपाईँहरूको सपोर्ट, माया, सद्भावको लागि। जसले मिस गर्नुभयो, म प्रयास गर्नेछु, यो लाइभ भिडियो रेकर्डेड भएको हुन्छ भने त्यसलाई म पछि पोस्ट गर्ने प्रयास गर्नेछु। अब तपाईँहरूको दिन शुभ रहोस्। You have a very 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 good day ahead and the rest of the week also. Thank you. Bye bye.